नमस्ते दर्शकवृन्द, म विष्णु निष्ठुरी। आज मैले अतिथि निम्ता गरेको छु एकजना सङ्घर्षशील उद्यमी व्यवसायी, स्वदेशको विदेशको पेसा व्यवसायमा लामो सङ्घर्ष गरेर अनुभव हासिल गरेर पारङ्गत हुनुभएका एकजना युवा व्यवसायी मिलन श्रेष्ठ, जो दोलखामा जन्मिएर दोलखामै हुर्किएर पढेर काठमाडौँ आएर काठमाडौँबाट पनि अर्को संसारमा जाने इच्छाले उहाँ दक्षिण कोरिया पुग्नुभयो। दक्षिण कोरियामा लामो समय काम गर्नुभयो, सिप आर्जन गर्नुभयो, स्रोत पनि आर्जन गर्नुभयो र काठमाडौँ फर्किनुभयो। र काठमाडौँ फर्किनका लागि उहाँको मनमा एउटा हुटुटी थियो कि स्वदेशमै गएर केही गरौँ, आफू पनि केही गरौँ र केही रोजगार पनि सिर्जना गरौँ भनेर उहाँले चाहिँ एउटा सपना देख्नुभयो। दोलखा, काठमाडौँ, दक्षिण कोरिया, फेरि काठमाडौँ, यो यात्रा तय गरेर अहिले सफलताको उकालो चढ्दै गर्नुभएका एकजना उद्यमी मिलन श्रेष्ठ। मिलनजीलाई स्वागत छ यो कुराकानीमा।
नमस्ते विष्णुजी, धन्यवाद।
के छ हालखबर?
अलिक व्यस्ततै छ अहिले, अलिकता एक दुईवटा नयाँ कामहरू पनि सुरु भइरहेछ, त्यसले अलिकति व्यस्तता त बढाइरहेछ।
तपाईँको यात्राको मैले अलिकति चर्चा गरेँ, मैले सही भनेको भएन यात्राको कुरा?
हजुर, अब अलिकता म खास मेरो पूर्व घर, मेरो घर चाहिँ दोलखा भयो हजुरको, मेरो जन्म फेरि पोखरा होइन, जन्म पोखरा।
ए
अनि त्यसपछि हामी पोखरामा 4 वर्ष बसेपछि काठमाडौँ आयौँ होइन। बुवा आर्मीमा हुँदाखेरि चाहिँ हामी जन्म चाहिँ पोखरा भयो क्या, नेपाल आर्मीमा हुनुहुन्थ्यो हजुर।
नेपाल आर्मीमा हुनुहुन्थ्यो। नेपाली सेनाको परम्परासँग पनि तपाईँ जोडिनु भएको छ।
अब बुवा हुनुभएकोले गर्दाखेरि केही डिसिप्लिनहरू चाहिँ त्यहाँबाट बुवाबाट अलिकति सिकेका छौँ
तपाईँलाई नेपाल आर्मी जोइन गर्न चाहिँ इच्छा लागेन?
होइन। इच्छा नलागेको होइन हजुरको होइन, अफिसर लेभलमा जाने भनेर प्लान पनि भएकै हो, तर त्यो प्लान गर्दाखेरि लास्टमा एउटा कुरा के भने मेरो अलिकति आँखामा प्रब्लम देखियो, अनि त्यो प्रब्लमले गर्दाखेरि मैले चाहिँ भिड्न सकिनँ हजुरको।
ए
अनि त्यसपछि मैले अर्को बाटोहरू रोज्नु पऱ्यो।
तपाईँ यो पोखरामा जन्मिनु भएको रहेछ, पुर्ख्यौली घर दोलखा होइन?
हजुर हजुर
तपाईँको दोलखासँगको सम्बन्ध त अहिले पनि जीवन्त छ, तपाईँ आइजाइ पनि गरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
यो त्यो गाउँबाट एउटा सहरमा जन्मेको मान्छे, एउटा गाउँसँगको पुर्खेली नाता, अनि काठमाडौँमा पनि तपाईँको आउने क्रम बढ्यो रेगुलर होइन?
हजुर।
दक्षिण कोरिया जाने सपना चाहिँ कसरी देख्नु, केले जोड्यो तपाईँलाई त्यसमा?
अब यो कसरी त्यो बेलामा चाहिँ कस्तो थियो भने हजुरको, अब म एसएलसी 51-52 को एसएलसी हो होइन, अनि आर्थिक अवस्था कमजोरी थियो, अनि एक्चुअली बुवा आमा अलिक सेपरेट हुनुहुन्थ्यो, अनि आमाले हामीलाई पाल्नुहुन्थ्यो होइन। अनि घरको स्थिति कमजोर, अनि म विदेश चाहिँ जानुपर्ने भन्ने भयो। अब किनभने यहाँ कति काम खोजियो पाएन क्या होइन, जागिर पाएन भनौँ न। अब एसएलसी पास गरेर केटालाई कसले काम दिने र काम गर्ने सिलसिलामा मैले अब कहिले कबाडीमा पनि काम गरेँ, कहिले ब्याट्री कारखानामा गएर पनि काम गरेँ होइन, कहीँ वेटर पनि गर्न गएँ, त्यसपछि म एनजिओहरूमा पनि गएँ होइन, अलिअलि काम त पाएँ, तर मलाई सस्टेनेबल काम भएन। अनि अल्टिमेटली मैले चाहिँ दुबईतिर जान्छु भनेर म दुबईको यात्रामा लागेको थिएँ, अनि म फेल भएँ होइन, म इन्टरभ्यू दिन नपाएर फेल भएँ। त्यसपछि अनि त्यो मान्छेको जीवनमा कहिलेकाहीँ त असफल भयो भने तेरो अर्को ढोका खुलिरहेको हुन्छ है भन्ने एउटा चाहिँ यो सुनेको थिएँ होइन, त्यो चाहिँ हो जस्तो लाग्यो क्या।
त्यो भन्नाले तपाईँले प्रेरणा दिइराख्यो।
मैले त्यो दिनमा म असफल भएँ, त्यही दिनमा मलाई यो कोरियाको ढोका चाहिँ खुल्यो। अब इतिहास अलिकति त्यसको अलिकति लामै छ होइन, तर त्यो फेल भएको कारणले म चाहिँ दक्षिण कोरियाको यात्राको लागि चाहिँ मैले अर्को बाटो चाहिँ मैले भेटेँ कि त्यो। अनि त्यसपछि म बल्ल सन् 2000मा म कोरिया पुगेँ हजुरको।
कति वर्ष बस्नुभयो कोरिया?
म रेगुलर गरेर त म हजुरको 5 वर्ष बसेँ होइन, सन् 2000बाट 4सम्म रेगुलर बसेँ। त्यसपछि म नेपाल फर्केँ, नेपाल फर्केर मैले बिजनेस सुरु गरेँ हजुरको, अनि बिजनेस डुबाएँ होइन, धेरैचोटि असफल भएँ। अनि त्यसपछि म 2006मा नेपालको आर्टिस्टहरू होइन, जसले चित्रकारहरू हुनुहुन्छ, चित्र बनाउनेहरू हुनुहुन्छ, उहाँहरूको आर्टलाई मैले कोरियामा लगेर मैले इभेन्ट गर्न सुरु गरेँ। 2006, 7, 8 यसरी मैले गरेँ। अनि म 8मा चाहिँ म पढ्न बसेँ हजुरको कोरियामा। म 2 वर्ष पढेर अनि 9मा चाहिँ म टोटल्ली मैले सबै कुरा छोडेर एउटा ठुलो इभेन्ट हामीले गऱ्यौँ कोरियामा, नेपाल चिनाउने। त्यो इभेन्ट गरिसकेपछि चाहिँ अनिखेर म नेपालमा फर्केर त्यसपछि कन्टिन्यू म आउने जाने चाहिँ गरिरहेको छु। अहिले जस्तो कोरियाको कम्पनीहरूसँग इन्भेस्टमेन्टको पाटोमा कुरा कामहरू गरिरहेको छु, त्यहाँको म्यानुफ्याक्चरसँग सम्बन्धित पाटोहरू कुरा गरिरहेको छु, कामहरू गरिरहेको छु। इभन नेपालमा भएको कोरियन कम्पनीहरू जस्तो काठमाडौँ तराई फास्ट ट्र्याकमा भएको कम्पनीहरू भयो होइन, हजुर, द्रुत मार्गमा, हजुर हजुर, त्यहाँ हाम्रो सुपरभिजनको कोरियन टिमहरू हुनुहुन्छ, उहाँहरूसँग हामी सप्लाईको कन्सल्टिङको कामहरू सँगसँगै गरिरहेको छौँ मैले होइन।
यो द्रुत मार्ग निजगढसम्मको बाटो।
यो विभिन्न अवसरहरू चाहिँ मलाई चाहिँ कोरियाले हजुरको दिइरहेछ।
तपाईँ कोरियामा चाहिँ अब पहिला रोजगारीको लागि जानुभयो, पछि नेपालको आर्टको प्रमोसनको काम गर्नुभयो होइन।
हजुर हजुर हजुर
यो सबै अब अहिले यहाँ डेभलपमेन्टको कुरामा पनि जोडिनु भएको छ भनेपछि कोरियाले तपाईँलाई के सिकायो, के दियो?
हजुर। कोरियाले मलाई के दियो भन्दा पनि कोरियाले मलाई जीवन दियो सिधा अर्थमा होइन।
अलि प्रश्न पार्दाखेरि
अलिक प्रश्न पार्दाखेरि कस्तो थियो भने म नेपालमा बसेर काम गर्दाखेरि मलाई एउटा के फिल हुन्थ्यो भने म 2-3 घन्टा काम गरेपछि मैले पुरा संसारै जिते जस्तो लाग्थ्यो क्या होइन, कति काम गरे जस्तो फिल हुन्थ्यो। जब म कोरियामा गयो, जब उनीहरूको कामको संस्कृति, उनीहरूले बिहान 7 बजी छिराएपछि बेलुका 7 बजीसम्म 12 घन्टा गर्नुपर्ने होइन, र त्यति गर्दा पनि कसरी गर्ने भन्ने त्यो एउटा उनीहरूले व्यवस्थापन यसरी गर्दा हुन्छ भनेर मलाई त्यो काम गर्ने चाहिँ वातावरण एकदमै कोरियाले सिकाइदियो। त्यही भएर त्यो कोरियाको कारणले गर्दाखेरि म आजको दिनसम्म पनि त्यही एउटै कन्टिन्युस लेभलमा चाहिँ म खट्न सकिरहेको छु।
त्यो स्कुलिङले काम गर्यो,
स्कुलिङ एकदम त्यो चाहिँ एकदमै ठुलो चाहिँ मलाई स्रोत भयो हजुरको काम गर्ने वातावरणको लागि
त्यहाँदेखि सिस्टमेटिक ढङ्गले काम गर्नुपर्छ भन्ने कल्चर सिक्नुभयो होइन।
एकदमै एकदमै। र काम ठग्नु हुँदैन होइन, र फर्स्ट भनेको काम, जिन्दगीमा पहिलो फर्स्ट के भन्दाखेरि चाहिँ काम चाहिँ रहेछ क्या हजुरको।
यो काम थाल्ने मात्रै होइन, काम सक्नु चाहिँ काम गरेको मानिन्छ भन्छन् नि होइन।
अभियसली अभियसली हजुर
काम थालेर बिचमा छोड्ने, यत्तिकै झारा टार्ने भन्छ नि हाम्रो ठेट भनाइमा।
हजुर
काम थाल्ने भने चाहिँ सकेपछि मात्रै काम सकेको मानिन्छ।
हजुर
जस्तो कि हिमाल चढ्ने मान्छेले सफल आरोहण गरेर हिमाल चढेको मानिँदैन, सफल अवतरण पनि गर्नुपर्छ सुरक्षित ढङ्गले, अनि मात्रै त्यो कम्प्लिट भएको मानिन्छ भन्छ नि।
हजुर हो, अभियसली हो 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 हो।
त्यो शिक्षा पाउनुभयो तपाईँले।
त्यो चाहिँ एकदमै एकदमै कोरियाले सिकाउने भनेकै अहिले पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू लगभग लगभग 1 लाख प्लसको हाराहारीमा हुनुहुन्छ होइन। र एकदमै अहिले नेपालीहरूको डिमान्ड पनि राम्रो छ, किन नेपालीहरू यहाँ हामी यहाँ नेपालमा भन्दा कोरियामा गएपछि अझ चाहिँ त्यो मोटिभेट भएर हो कि के भएर हो, हुन त पैसा पनि राम्रो कमाउँछ होइन, एकदमै राम्रो ऊ छ कि त्यहाँ नेपालीहरूको डिमान्ड चाहिँ हजुर।
अहिले तपाईँहरूले यहाँ कोरियामा काम गरेका साथीहरूको एउटा रिटर्नीहरूको एउटा सङ्गठन पनि बनाउनु भएको छ नि होइन, नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घ, त्यो एउटा सङ्गठित संस्था पनि बनाउनु भएको छ विभिन्न क्षेत्रको अनुभव गरेको साथीहरूलाई लिएर होइन, भनेको कोरियामा रहेकालाई पनि यहाँ फर्केकालाई पनि।
हो हजुर, हो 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 हजुर सङ्घ हजुर हो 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 हजुर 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 हजुर
अब यो मिलनजीको यो अनुभव अगाडि बढ्दै बढ्दै जाँदाखेरि तपाईँ पानीसँग जोडिनुभयो, तपाईँले पानीको पनि व्यवसाय गर्नुभयो है।
हजुर एकदम ठिक हजुर हजुर हजुर।
अलिकति पानीको बारेमा चर्चा गरौँ न, कसरी यो पानीको व्यवसायमा आउनुभयो?
ओके, यो पानीको एउटा रमाइलो कथा छ हजुरको, म हजुरलाई भनिहालेँ।
हजुर
नेपालको सबभन्दा प्रिमियम पानी भनेर त्यो बेलामा हामी 2009मा हिमालयज अन टप भनेर रसुवाको धुन्चेमा एउटा ठुलो फ्याक्ट्री कोरियनले बनाएको थियो क्या हजुरको होइन।
हजुर
अनि त्यो कोरियनले बनाएको बेलामा चाहिँ अनि मलाई चाहिँ कोरियनको सिइओले मिलन एकचोटि इन्टरभ्यू दिए, तँलाई चाहिँ जागिर दिन्छु भन्ने हिसाबले उसले मलाई बोलायो होइन। अनि मैले हुन्छ त भनेर एकदम इन्फर्मल रूपमा मैले उसँग इन्टरभ्यू गरेँ। अनि कुरा गर्दै जाँदाखेरि अब त्यही तलबको कुरामा आयो होइन। अनि मैले उसलाई सिधै, म त तेरो देशमा पढेर आएको, काम गरेर आएको मान्छे होइन, त्यहाँको हिसाबले मलाई तलब दे नि त, अनि म त फुल टाइम काम गर्छु भनेर मैले त्यसो भन्दाखेरि उसले त्यसरी अलिक गाह्रो छ, सो मलाई असिस्ट भए पनि गरिदे भन्ने कुरा भएर ल हुन्छ नि त मैले असिस्ट गर्छु भन्ने कुरा गरेँ। अनि एक दिन त्यसै ऱ्यान्डमली भेट भएको थियो, अनि कोरियनले त पानी बेच्नु त भने यसरी नै भन्यो क्या हजुरको होइन। अनि मैले हो त भनेर भने। म त्यति बेलासम्म म नेपालमा पढाएर बस्थेँ क्या, म ल्याङ्ग्वेज सेन्टर चलाइरहेको थिएँ कोरियन भाषाको, त्यो बेला एकदम बुम पनि भइरहेको थियो होइन।
हजुर, कोरियन भाषा।
अनि एक्कासी उसले पानीमा जा भनेपछि ल हुन्छ नि त भनेर मैले नेपालको इतिहासमा यो बाहिरबाट आउने पानी बाहेकको first premium water Himalayas one on top थियो, त्यो पानी एक एक बाक्सा चाहिँ मैले स्कुटरमा हालेर होइन हरेक रेस्टुरेन्टमा एक एक बोतल छोडेर हामीले त्यसलाई चाहिँ मार्केटिङमा ल्यायौँ। त्यो चाहिँ नेपालको फर्स्ट प्रिमियम वाटर हो क्या हजुरको होइन। त्यसरी जोडिँदै गएर मैले लगभग 6-7 वर्ष चाहिँ मैले अनटपमा मैले नेसनल इन्टरनेसनल लियाइजनको काम गरेँ, डिस्ट्रिब्युसनको काम गरेँ हजुरको होइन। त्यसपछि उहाँहरूले आफैले टेक ओभर गर्नुभयो, नेपाली कम्पनीले टेक ओभर गरेपछि अनि हामीले अर्को एउटा ब्रान्ड म पानी भनेर हामीले जन्मायौँ होइन।
म पानी।
म पानी एकदम एकदम बुम भयो, तर अनफर्चुनेटली भनौँ हामीलाई चाहिँ यो कोभिडले चाहिँ धेरै ठुलो धक्का दियो। हाम्रो कन्सेप्ट थियो हामी रेस्टुरेन्ट टुरिज्म मार्केटमा छिरेर हामी अगाडि बढ्छौँ भन्ने थियो। हामीले घरलाई बिर्सेछौँ क्या होइन, घरलाई बिर्सेको कोभिडको बेलामा सबै घरमा, बाहिर सबै बन्द, अनि भनेपछि हामी टोटल्ली तासको पत्ता झरे जस्तो झऱ्यौँ होइन। अनि त्यसपछि फेरि हामी गर्दै गयौँ गर्दै गयौँ, अब अहिले त अलि अझै अब राम्रो भइरहेछ होइन। अनि यसरी भइरहेको छ। अब चाहिँ हामीले अब यसलाई अझै बुमिङमा हामीले नयाँ नयाँ अहिले यो ग्लास बोतलहरूमा अहिले कन्सेप्टमा हाम्रो आइसकेको छ मार्केटमा होइन। अहिले चाहिँ हामी यसमा चाहिँ अलि वर्कआउट चाहिँ गरिरहेछौँ हजुर।
यो पानीको व्यवसाय जुन तपाईँ चर्चा गर्नुभयो नि, यो पानी बजारमा विभिन्न ब्रान्डका पानीहरू छन् होइन। यो पानीहरू चाहिँ तपाईँको अफिसियल्ली उद्योगहरू स्थापना गरेर भइरहेछ कि अनौपचारिक च्यानलबाट बढी भइरहेछ कि, यो क्वालिटीहरू कस्तो लाग्छ? तपाईँले त अनुभव हासिल गरिसक्नु भएको छ।
तपाईँले ठिक भन्नुभयो। अब अनअफिसियल्ली त एकदमै थोरै होला हजुरको होइन, अफिसियल्ली नै छ। तर पनि कस्तो छ भने क्वालिटीमा अझै पनि राम्रो मेन्टेन चाहिँ नभए हो कि भन्ने चाहिँ हामीलाई फिल भइरहेछ। जस्तो अहिले बजारमा हेर्नुभयो भने दुई तिन किसिमको प्राइस भ्यालुमा छ होइन। तपाईँले 30 रुपियाँ जाने पानी पनि पाउनुहुन्छ होइन, त्योभन्दा माथि तपाईँले 70-75 पनि पाउनुहुन्छ, त्योभन्दा माथि तपाईँले 120देखि 50सम्मको रेन्जमा पनि पाउनुहुन्छ होइन। अब यो सबै आफ्नो रेन्जमा चाहिँ कसो भने कसको फ्याक्ट्रीमा कति इन्भेस्टमेन्टमा कस्तो मेसिन्सहरू हालेको छ होइन, कसरी प्युरिफिकेसन मेसिनहरू हालेको छ, उसले कुन पानीहरूलाई जस्तो अन्डरग्राउन्डबाट तानेको पानी हो कि होइन, स्प्रिङ वाटर हो कि होइन, त्यो आधारमा चाहिँ यो चाहिँ फरक चाहिँ फरक भइरहेछ। तर पनि यो एक हिसाबले पानी सस्तोमा भएको नराम्रो चाहिँ होइन, किनभने यदि यो सस्तो पानी नभएको र बजारमा हामी सबै नेपालीहरूको त एकरूपता त छैन नि त होइन, तल्लो लेभलदेखि माथि लेभलसम्म छौँ नि त। यदि यो सबै चाहिँ यो तल्लो लेभलकोमा यो 30 रुपियाँको पानी नपाउने हो भने काठमाडौँमा आधी मान्छेलाई हैजा लाग्छ यदि यो पानीलाई आरो गरेर नखुवाउने हो भने होइन। तर त्यो भन्दा भन्दै पनि राम्रै पानी खान नेपालको कन्टेक्समा है, नेपाल जलस्रोतको धनी, स्पेसली जलस्रोतमा पनि खानेपानीको धनी हो क्या हामी, पिउने पानीको धनी हो हामी होइन।
पिउने पानी।
यो पिउने पानीमा अझै पनि राम्रो पानी खान नपाइरहेको हो कि भन्ने चाहिँ हामीलाई चाहिँ एकदमै फिल भइरहेछ। हामी त्यसमा वर्कआउट पनि धेरै नै गरिरहेछौँ होइन। र नेपालले हजुर
यसको क्वालिटी कन्ट्रोल चाहिँ कस्तो छ मिलन? जस्तै तपाईँले म पानीको कुरा गर्नुभयो, अन्टपको कुरा गर्नुभयो होइन, अरू पनि विभिन्न मूल्य पर्ने पानीहरू फरक फरक मूल्य छ नि त।
हजुर हजुर हो हो
गभर्मेन्ट अफिसहरूमा पनि छ, रेस्टुरेन्टहरूमा, होटलका पनि विभिन्न तहहरू छन्, सबै ठाउँमा एउटै खालको पानी पाइँदैन।
हो हो पाइँदैन।
यसको क्वालिटी कन्ट्रोल चाहिँ कसले गर्छ त?
क्वालिटी कन्ट्रोल भनेको हाम्रो जस्तो खाद्य विभागबाट होइन, हाम्रो यो के अरे खाद्य अनुसन्धान विभाग DFTQC भन्छौँ, उहाँहरूले गर्नुहुन्छ यो चाहिँ होइन।
खाद्य अनुसन्धान विभाग।
खासमा टोटल्ली अनुगमन चाहिँ उहाँहरूको अन्डरमा छ अहिले, र यो उद्योग विभाग अन्तर्गत र उहाँहरूको अन्तर्गत पर्ने भएकोले अहिलेको क्वालिटी चेक चाहिँ उहाँहरूले गर्नुभएको छ होइन। तर के त भन्दाखेरि जुन हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन भन्ने चाहिँ हामी एउटा व्यवसायीको रूपले चाहिँ हामीलाई त्यो फिल चाहिँ भइरहेछ हजुरको।
तपाईँको अब यो पानीकै कुरा गरौँ न, हामी अब पानीको धनी देश होइन, यहाँले पिउने पानीको चर्चा गर्नुभयो।
एक्ज्याक्टली।
नेपालमा पिउने पानीलाई उद्योगको रूपमा सञ्चालन गर्न सकिन्छ अथवा यसको उत्पादनलाई हामी निर्यात गर्न सक्छौँ अथवा निर्यात हुन्छ नेपालको पानी बाहिर?
अब यो हजुरले एकदम गहन कुरा गर्नुभयो विष्णुजी है। खास के हो भने कतार दुबईले पेट्रोलियम पदार्थ निकालिरहेछ नि त। आज संसारमा पेट्रोलियम पदार्थको झगडा भइरहेछ नि त होइन। भोलिको झगडा भनेको पानीको हो क्या होइन। र नेपालको कन्टेक्समा के छ भने हजुरको नेपालमा ठुल्ठुलो कम्पनीहरू नआएको होइन। इभन माथि अहिले लाङटाङमा हजुरको अहिले 3टा कम्पनी फ्याक्ट्री चलिरहेछ ठुलो रूपमा। हिमालयज अनटप भयो, अनि हाम्रो रसुवा ब्रान्ड भयो, अनि हाम्रो लाङटाङ ग्रेस जुन जापानको कम्पनीले अक्वायर गरेर बसिरहेछ होइन। र अर्को नेपालमा एकदमै ठुलो कम्पनी जापानको होइन, त्यो ब्रान्डको नाम चाहिँ मैले नलिउँ होला हजुरको, उनीहरूसँग हाम्रो दुई तिनवटा उसमा छ। यिनीहरू चाहिँ नास्डाक जस्तो उसमा पनि लिस्टिङ कम्पनीहरू, उनीहरूले सगरमाथाको बेसतिर चाहिँ उनीहरूले फ्याक्ट्री हाल्नलाई उनीहरू 6-7 वर्षदेखि निरन्तर रूपमा लागिरहेछ क्या।
सगरमाथाको बेसमा पनि
हजुर होइन, त्यो बेसको तलपट्टि उनीहरूले त्यहाँ ठुलै जग्गा लिएर ठुलै काम गरिरहेको छ। तर उनीहरूसँग हामीले दुई चारचोटि चाहिँ डिस्कस गरिरहेछौँ, हामीले पनि उनीहरूको इन्टरनेसनल लियाइजनको लागि ट्राई गरिरहेछौँ। तर समस्या के भने नि उनीहरूको फ्याक्ट्री खोल्न सकेको छैन क्या, होइन। यो गभर्मेन्टको जुन पोलिसी छ होइन, इन्टरनेसनल जुन हामीले यहाँ यो हामी आइएफटी भन्छौँ नि होइन, जस्तो अब यो के अरे विदेशी पैसा भित्राएर जुन हामीले गर्ने भन्छौँ, यो कुराहरूमा चाहिँ मिलिरहेको छैन क्या, जसले चाहिँ उनीहरूलाई फ्याक्ट्री खोल्नलाई एकदमै गाह्रो भइरहेछ,
हाम्रो यहाँ प्रशासनिक झमेला र नीतिगत
एकदमै ठुलो प्रब्लम होइन। सो त्यो कुरा चाहिँ अहिलेको हाम्रो बालेन सरकारले चाहिँ यो चाहिँ एकद्वार प्रणालीमा गर्ने जुन कुराहरू गर्नुभएको छ र गरि पनि रहनु भएको छ होइन। यदि त्यो हुने हो भने नेपालमा यस्ता कम्पनीहरू धेरै आउँछन् र नेपाल भनेको आजसम्मको दिनमा विष्णु सर हामीले के बुझ्नु पर्यो भने हामी जहिले पनि एभरेस्ट भनेर बेचिरहेछौँ, हामी जहिले पनि शेर्पा भनेर बेचिरहेछौँ, लुम्बिनीमा बुद्ध जन्मेको भनेर बेचिरहेछौँ। पानी पनि त हाम्रो वाटर टुरिज्म हो नि। हामीले पानीको हाइड्रो मात्र निकाल्नुपर्छ भन्ने छैन नि। संसारमा एभियान भन्ने कम्पनीले फ्रान्सको आल्प्समा एउटा फ्याक्ट्री बनाएर उसले संसारभरि 32-33 वटा कम्पनी छ उसको अहिले, उसले सबै ठाउँमा आल्प्सै भनेर बेचिरहेछ पिउने पानी।
पिउने पानी।
संसारको सबभन्दा बेस्ट त एभियानै हो नि। उसले $2 देखि लिएर $2000सम्मको पनि पानी बेचिरहेछ होइन। भनेको त हाम्रो नेपाल भनेको त कस्तो छ भने हजुरको संसारको टप हिमाल 10 हिमालमा 8 हामी कहाँ छ, 2 हामी कहाँ छैन, 10 हामी कहाँ छैन होइन। एउटा पाकिस्तानमा भयो, एउटा पेरुमा भयो, बाँकी 8 त नेपाल हो नि त। भनेपछि हामीले वाटर टुरिज्ममा काम गरिरहेको छैनौँ क्या। जस्तो 8वटा जुन पिकहरू छ त्यो पिकबाट डिफ्रेन्ट फ्याक्ट्रीहरू बनाएर पनि हामीले त्यसको इन्टरनेसनल मार्केटमा ब्रान्डिङ गर्न सक्नु पर्यो के। नेपालले अब काम गर्ने भनेको हामी म्यानुफ्याक्चरमा काम गर्नु पर्यो क्या विष्णु सर। हामी जहिले पनि पानी बोतलमा प्याक गर्ने बेच्ने भनेर त्यसरी मात्र यो हच्चभरमा कुरा गरेर हुँदैन होइन।
उत्पादन नै गर्नु पर्यो, उत्पादन गर्नु पर्यो।
अनि उत्पादन पनि गर्ने, तर कसरी गर्ने? किनभने इन्टरनेसनल लेभलमा सर्टिफिकेसनको कुरा हुन्छ, त्यसपछि अडिटका कुराहरू हुन्छन्, क्वालिटीका कुराहरू हुन्छन्, इन्भेस्टमेन्टका कुराहरू हुन्छन्। जस्तो एभियानले यहाँ आएर पानी फ्याक्ट्री खोल्दाखेरि उसले के चिज लिएर आउला त? उसले 5 करोड 10 करोडमा त फ्याक्ट्री खोल्दैन, उसले त 500 करोड 1000 करोडको कुरा गरेर त्यो लेभलमा उसले इस्ट्याब्लिस गर्छ। भनेपछि हामीले अब इन्टरनेसनललाई बोलाउने बेलामा हामी कहाँ पेट्रोल उत्खनन होइन कि हामी कहाँ चाहिँ पानी उत्खनन गर्न आऊ भनेर चाहिँ हामीले रातो कार्पेट ओछ्याउनु पर्यो विष्णु सर।
उत्खनन पनि गर्नु पर्यो, पानीको लागि त पूर्वाधार बनाए पुग्यो होइन।
पुग्यो।
भनेको यहाँको अनुभवमा चाहिँ यहाँले चाहिँ चर्चा गर्नुभयो। अब यो नयाँ सरकार बनेको छ, काम गर्ने तयारी गरिरहेको देखाएको छ सरकारले होइन। अब यो विगतका जस्तो नीतिगत झमेला हामी राख्दैनौँ भन्ने पनि प्रतिबद्धता आइसकेको छ। सरकारले अब एउटा कार्यपत्र नै रोडम्यापै अगाडि सारिसकेको छ नि त।
हो
हामीले पनि त्यो 100 बुँदे सरकारको सूत्रबद्ध योजनाहरू हामीले पढिसकेका छौँ।
हो हो हो,
अब त्यो नीतिगत सुधार भयो, प्रशासनिक झमेलाहरूको अन्त्य भयो भनेदेखि यहाँको अनुभवको आधारमा चाहिँ नि विदेशी लगानी पानीमा आउन सक्छ होइन।
धेरै धेरै।
अनि यसले चाहिँ नि रोजगारीको लागि हामीले अरू कल कारखाना खोल्ने जस्तै पानीकै कल कारखाना उद्योग धन्दा चलाएर नेपालमा रोजगारी, वैदेशिक मुद्राको आर्जन गर्न सक्छ देशले।
हजुर हजुर। पानीले अहिले हाम्रो सरकारले जति पनि सोचिरहेको उद्योगहरू छ त्यसको एउटा पाटो चाहिँ धान्न सक्छ र यसले धेरै ठुलो रेभेन्यू जेनेरेट गरेर नेपाललाई डलरभित्र चाहिँ एकदमै ठुलो महत्त्व के अरे सपोर्ट चाहिँ गर्छ यसले हजुर, 100% यसमा नो डाउट हजुरको
पानी उद्योग चलाएर नेपालले चाहिँ अर्थतन्त्रमा ठुलो टेवा दिन सक्छ भन्ने एउटा चाहिँ नि त्यो तपाईँले अनुभव गरेको कुरा होइन।
100% हजुर छ। हो हो।
यो निर्यात गर्ने कुरामा कतिको सम्भावना देख्नुहुन्छ?
पानीको हामीले यस्तो सोच्नु पऱ्यो विष्णु सर, किनभने निर्यात हामी नेपालभित्रै गरेर हाम्रो यो सम्भव छैन।
हजुर,
फेरि तपाईँको 400-500 करोड फ्याक्ट्री खोलेर नेपालभित्रै पानी बेचेर चाहिँ यसलाई हामीले सस्टेन गराउँछु भनेर हामीले नसोच्दा हुन्छ, पुग्दैन।
नेपालीले मात्रै पिएर पुग्दैन त्यो बजार ठुलो।
हामीले दुईवटा देश मात्रै सोचे पुग्छ। फेरि हामी पानी भन्ने बित्तिकै हाम्रो यो नेपालको कन्टेक्समा सबैको दिमागमा चाहिँ के छ भने हजुरको यो पानी त गल्फमा बेचौँ न, गल्फमा पानी छैन भन्छ क्या। नो, हामीहरू यतापट्टि इन्डिया हेऱ्यो भने 150 करोडको जनसङ्ख्या छ, चाइना हेऱ्यो भने त्यति नै जनसङ्ख्या छ क्या होइन। यो दुईवटा मात्रै कन्ट्रीलाई हामीले चाहिँ हेरेर मार्केट त्यो अनुसारले बनायो भने हामीलाई अरू देश जानै पर्दैन क्या हजुरको। किनभने अब कोरिया पठाउनु भने उसकै पानी राम्रो छ, जापान पठाउनु उसकै पानी राम्रो छ होइन।
ठुलो।
सो हामीले नजिककोलाई मात्रै हेरिपुग्छ हजुरको।
अब यो यहाँले चाहिँ यो पानीको बारेमा बडो रोचक चर्चा गर्नुभयो होइन।
हजुर,
अहिले यो पानी अब विभिन्न ब्याकग्राउन्डमा यहाँले जुन कामहरू गर्नुभयो, सुनाउनु भयो, अब त्यो कबाडीको पनि कुरा गर्नुभयो होइन।
ओ हजुर, अभियस।
अहिले त्यो सङ्घर्षको त प्रारम्भिक बिन्दुदेखिबाटै यहाँले गर्नुभएको छ। यो पानी पछाडि सँगसँगै तपाईँ अरू के व्यवसायमा हुनुहुन्छ?
अब हजुरलाई मैले त्यही, अब मेरो मेन खास त अब त्यो त होइन, तर मैले कोरियन ल्याङ्ग्वेज आफूले पढाइरहेको छु होइन, त्यो एउटा मेरो उसमा भइरहेको भयो होइन।
त्यो त सुरुदेखि नै गरिरहनु भएको छ।
अब बिसाइड्स अहिले मैले चाहिँ हामी एउटा हेरिटेजमा काम गरिरहेको छौँ होइन, र हामीलाई सुरुदेखि पनि के लागिरहेछ भने जस्तो अब हामी चाहिँ यो म चाहिँ स्पेसल्ली हाम्रो अनिल चित्रकार दाईहरू जस्तोसँग एकदम व्यक्तित्वहरूसँग चाहिँ होइन, उहाँहरू भनेको नेपालको माइन्ड होइन, नेपालकै माइन्ड हो, म चाहिँ त्यसरी मान्छु होइन।
अनिल चित्रकार
अब अनिल चित्रकार उहाँहरूसँग चाहिँ म यो हेरिटेजको दाता पनि विज्ञ पनि हुनुहुन्छ उहाँ होइन, उहाँहरूसँग चाहिँ म अलिकति काम सानो एउटा टुक्रामा काम गरिरहेको छु होइन। जस्तो उहाँहरूले अहिले यो छम्पी डाँडामा नेपाल आर्ट भिलेज भनेर एउटा खोल्नु भएको छ कि छम्पीमा।
छम्पीमा, हजुर,
त्यो कन्सेप्ट चाहिँ के भने संसारको सबभन्दा ठुलो मास्क बनाएको, मूर्ति होइन क्या, मास्क भैरवको होइन, त्यो चाहिँ उहाँहरूले त्यहाँ डेभलप गरिरहनु भएको छ, 72 फिट ठुलो, जुन चाहिँ उहाँले अहिलेदेखि नै गिनिज बुकमा लेख्नको लागि रेडी भइराख्नु भएको छ, प्रिपेयर भइराखेको छ होइन।
भैरव,
अनि त्यो चाहिँ अराउन्ड 300 रोपनी ल्यान्ड चाहिँ उहाँहरूले अक्वायर गरेर त्यहाँ चाहिँ तपाईँको एउटा गाउँ बनाउनु लाग्छ होइन, जहाँ चाहिँ उहाँ पनि बस्नुहुन्छ, म पनि त्यहीँ गएर बस्ने प्लानमा हामीले जग्गाहरू लिइसकेका छौँ होइन।
अच्छा,
त्यो एउटा यस्तो एउटा प्रोजेक्ट बनाइरहेछ कि उहाँहरूको कन्सेप्ट हाम्रो कन्सेप्ट चाहिँ के हो भने नेपालमा टुरिस्ट आउँदाखेरि हामी जहिले पनि ट्रेकिङ जाऊ ट्रेकिङ जाऊ भनिरहेछौँ नि त। टुरिस्ट आउँदाखेरि चाहिँ के रहेछ भने हामी पनि कुनै देशमा जाँदाखेरि वान नाइट स्टे प्लस हुने होइन, त्यो ठाउँ चाहिँ उहाँहरूले अहिले डेभलप गरिरहनु भएको छ क्या। As a Nepal art village एउटा कम्युनिटी बेस एउटा प्रोजेक्ट हो होइन। अब त्यो प्रोजेक्टको मातहतबाट चाहिँ उहाँहरूले अरू पनि जस्तो लुम्बिनी आर्ट भिलेजदेखि लिएर थारू आर्ट भिलेजहरूलाई पनि उहाँहरूले प्रमोट गर्न अहिले लागिरहनु भएको छ होइन। अनि यही मौकामा मैले पनि दोलखालाई पनि मिलाउन सकिन्छ कि भनेर दोलखालाई पनि एउटा पहिला चाहिँ डकुमेन्टेसन गर्दैछौँ, हाम्रो दोलखामा के कति जात्रा हुन्छ, के कति पर्वहरू हुन्छन्, त्यहाँको रीतिरिवाज के थियो। अब दोलखालाई अब नेवारको उद्गम स्थल भनिरहेछ, प्रुफ त भएको छैन, तर सायद त्यो पनि एउटा इतिहासकोमा ऊ भइरहेछ भीमसेन थानको। अब यो चिजहरू पनि अहिले हामी सँगसँगै गरिरहेछौँ। सो हामीले के चाहिँ एउटा लागिरहेछ भने नेपालमा अब हामीले यो हाई राइज बिल्डिङहरू क्या तपाईँको 20 तल्ला 50 तल्ला बनाएर हामीले देखाउनलाई सक्दैनौँ क्या, सायद भौगोलिक स्थितिले पनि सक्दैनौँ, पैसाको कारणले पनि सक्दैनौँ। भनेपछि हाम्रो देशले के गर्न सक्छ त भन्दाखेरि इभन विदेशीहरू हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट छिर्दाखेरि नै उसलाई चाहिँ के फिल हुनु पऱ्यो नि, यो मन्दिरै मन्दिरको देश हो, यो पुरै हेरिटेजको देश हो होइन, यहाँ चाहिँ पुरा जिन्दगी नै लाइफ छ, भगवानै जिउँदो छ यहाँ, जस्तो कुमारी भनौँ न, संसारमा कहाँ छ त होइन, यो कुमारी भएको देश हो होइन। र एउटा कुरा मलाई यो हाम्रो के अरे अहिले प्रधानमन्त्रीज्यूले बालेनज्यूले एकचोटि एउटा उसमा भन्नुभएको थियो, एकदम रमाइलो कुरा थियो क्या, संसारभरिमा कुकुर पूजा कहाँ गर्छ त? हामी कहीँ हो नि त गर्ने, नेपालमै हो नि त गर्ने होइन।
नेपालमा त्यो
भनेपछि त्यो पनि त हाम्रो एउटा इभेन्ट हो नि त।
हो नि,
संसारमा मान्छेलाई भन्दा बढी अहिले विदेशीहरूले कुकुरलाई मन पराउँछ, कुकुरलाई पाल्नलाई त्यति खर्च गर्छ, अंश बन्ड गरे हुन्छ।
कुकुरको नाममा अंश वर्णन गरेर पनि सम्पत्ति हस्तान्तरण गर्छ।
भनेपछि उसको कुकुरलाई पूजा गर्नलाई चाहिँ काठमाडौँ ल्याउनु पऱ्यो क्या, त्यो टुरिज्म हुनु पऱ्यो क्या, हेरिटेज टुरिज्म क्या। हामी वाटर टुरिज्ममा छौँ, अब नयाँ हेरिटेज टुरिज्म डेभलप गर्नु पऱ्यो। यो बाँकी ट्रेकिङ टुरिज्महरू भने अब भइरहेछ क्या, नो प्रब्लम, यो कन्टिन्यू भइरहन्छ पनि बाहिर ल्याउनु पऱ्यो क्या।
हाम्रो मौलिक कुराहरूलाई पनि ल्याउनु पऱ्यो बाहिर होइन।
हाम्रो असनभित्र छिर्दाखेरि पुरा त्यो नेवारीको पुरा झल्को दिनु पऱ्यो पुरानो होइन, जहाँ हेर्दाखेरि अहो कस्तो यो नेपालको यो आर्किटेक्ट तपाईँको त्यसै अरनिको भए होइन रहेछ क्या होइन। चाइना जस्तो देशले अरनिकोलाई मान्या छ, होइन? भनेपछि हामी त के त होइन
अरनिकोले निर्माण गरेको भनेको उहाँले बनाएको कलालाई चिनले चाहिँ एउटा गाइडलाइन जस्तो मानेर नेपालमा
कलालाई होइन गाइडलाइन जस्तो नेपालै भनेर राखेको छ। फेरि उसले चाइनाको अरनिको त भनेको छैन नि त होइन, यो त नेपालबाट आएर नेपाली अरनिकोले बनाएको भनेर।
हामी चाहिँ हाम्रो क्षमता, हाम्रो सम्पत्ति भनौँ न, कला संस्कृति पुरातत्वको जुन थियो त्यो चाहिँ हामीले यो के भन्छ एउटा भनाइ छ नि, भिल्लको देशमा मणि भन्छ नि होइन।
हजुर हजुर हो हजुर हो
यो सबै कुरो छ तर हामीले अरू कुरामा अल्मल्यौँ।
हो
आफूसँग भएका चाहिँ मणिमाणिक जुवारातलाई नहेरेर अरूले लगाएको गहनाको चर्चा गर्दै बसेको जस्तो है भएन।
एक्सप्लोर गरौँ। हो हो
यो हेरिटेजको जुन डेभलपमेन्टको कुरा गर्नुभयो अनिल चित्रकारजीको नेतृत्वमा, तपाईँ यसमा पनि जोडिनु भएको छ।
हजुर हो हो हजुर, म यसमा पनि जोडेको छु र प्लस अब मैले आफ्नो पर्सनल्ली एउटा कम्पनी पनि खोलेको छु अहिले, एमिलिया रियल इस्टेट भन्ने।
ए
मेरो उद्देश्य चाहिँ के लाग्यो भने अब कुनै पनि घर बनाउनु पऱ्यो भने एकचोटि हेरिटेज जस्तो घर किन नबनाउनु त होइन? म मोडर्न घर बनाउँदिनँ, कसैले मलाई अर्डर दिए मेरो म चाहिँ त्यो मौलिक घर मात्रैको स्पेसियलिस्ट गर्नको लागि भनेर हामीले गरेको छौँ।
हाम्रो मौलिक बनाउने
सायद यो 1-2 दिनमै सुरु हुन्छ।
अब हाम्रो त हजारौँ लाखौँ दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ होइन, फर्केर स्वरोजगार पनि गर्नुभएको छ यहाँहरू जस्तै साथीभाइले।
हो हो
अहिले अब नेपालमा पढ्दै गरेको, पढाइसक्दै गरेको नयाँ जेनेरेसन छ नि, अब यो भर्खरै सम्पन्न भएको निर्वाचनमा एकदम अनौठो परिणाम दिने गरी नयाँ मतदाताको भूमिका भयो भनेर पनि विशेषज्ञहरूले भनेका छन् होइन।
हो हो हो
एकदम फरक किसिमको परिणाम पनि आयो, सरकार बनिसकेको काम गरिरहेछ। अब यो नयाँ जेनेरेसनलाई नेपालमै गरी खान सकिन्छ भनेर तपाईँ ढुक्कसँग भन्न सक्नुहुन्छ?
हजुर, म सक्छु।
कसरी?
यो हिजोको दिनमा खालि के भइरहेछ भने अब हुनु त हामीले सरकारलाई गाली गर्ने त होइन होइन, तर हिजोको दिनमा देश सबै कमिसनमा मात्रै गइरहेको के होइन। आजको जेनेरेसनको आज जो सरकारमा छ उहाँहरूले चाहिँ के सोचिरहेछ भने देशलाई उद्योगतर्फ लानुपर्छ। जस्तो उहाँहरूले पुरानो फ्याक्ट्रीहरू सबै अब गर्छु भनेको छ नि त, त्यो भनेको धेरै ठुलो कुरा हो होइन। यदि जस्तो अहिले भनौँ न, हामी कोरियाको कुरा छोडिदिउँ, जापानको कुरा छोडिदिउँ, कोरिया भोलि पनि मान्छेलाई जाने इच्छा लाग्यो भने धेरै डेभलपमेन्ट कन्ट्रीका मान्छेहरू पनि त्यहाँ गएर अहिले पनि काम गरिरहेछन्, किनभने राम्रो इन्कम छ। खाडीतिरको मान्छेलाई मात्रै पनि हामीले कन्ट्रोल गर्न सक्यौँ भने आखिर खाडीमा कमाउने भने कति हो त तपाईँ भन्नुहोस् त? 50,000 होइन त एभरेजको रेन्जमा। भनेपछि यहाँ उत्पादन गरेर यहाँको हामी विशेष गरेर यो सरकारमा बस्ने मान्छेको पनि के हुनुपर्दो रहेछ भने मलाई यो अहिले म यत्रो उ गरिरहेको छु, देश भनेको पनि एउटा बिजनेस हो रहेछ क्या होइन। यो बिजनेसलाई कसरी चाहिँ चलाउने त? अनि भनेपछि केही चिज पासपोर्ट बेचेर पनि त देशले त पैसा त ल्या हो नि त हामीसँग। 3 करोड मान्छेलाई पासपोर्ट बेचेपछि होइन 1000मा बन्ने पासपोर्टलाई 5000 ल्याऊ भनेको छ नि त, भनेको त्यो पनि त एउटा बिजनेस हो नि त। तर त्यो बिजनेसको चाहिँ के त मोडल चाहिँ नमिल्या हो होइन। सो देशले यस्ता उद्योगहरूलाई ध्यान दिनु पऱ्यो कि जसले चाहिँ पैसा चाहिँ इन्टरनेसनलबाट जेनेरेट होस् क्या, नेपालभित्रबाट मात्रै होइन क्या। हामी बाहिरबाट आउने चिजलाई कम गरेर यहाँबाट जाने चिजलाई बढी गर्नु पर्यो। अनि त्यो भएपछि हाम्रो जिडिपी पनि ग्रोथ भइहाल्यो हजुरको होइन। सो मैले देखेको चाहिँ देशलाई चाहिँ उत्पादनकरणमा होइन, औद्योगिकीकरणमा चाहिँ जस्तो महावीर पुन जस्तो मान्छेले होइन यत्रो चिज गरिरहेछ, एउटा किताब बेचेर त्यत्रो फ्याक्ट्री चलाउन सक्छ भने अहिले त गभर्मेन्टै एउटा औद्योगिकरणमा जानुपर्छ भन्ने हिसाबकोले हेर्दाखेरि त अहिले युवाहरूले अब 2-4 वर्ष है, किनभने फेरि आजको भोलि नै हुन्छ भन्ने कुरा यसलाई फेरि मैले भन्न खोजेको होइन है, लक्षण त देखियो नि त होइन।
सुधार गर्दै जाने, नीतिगत सुधार गर्ने,
सुधार गर्दै गएर 2-4 वर्षमा चाहिँ सायद नेपालीहरूले बाहिर जाँदाखेरि, बाहिर जानु पर्दाखेरि चाहिँ दुईचोटि सोध्छ कि जस्तो लाग्छ है मलाई चाहिँ, जाउँ कि नजाउँ भनेर होइन।
जाउँ कि नजाउँ भनेर। भनेको सरकारको अहिले प्रारम्भिक कामबाट तपाईँलाई त्यो आशा जागेको छ,
एकदमै म त एकदमै सकारात्मक भएर मलाई पनि खुसी के लागेको छैन, अब हामी जस्तो मान्छेले पनि अलिकति ठुलो काम गर्न सक्छौँ कि भन्ने चाहिँ म एकदमै आशावादी छु एकदमै।
त्यो सकारात्मक सङ्केत पाउनु भएको छ। सरकारले गर्न प्रयास गरिरहेको कुराहरू साँच्चै नै कार्यान्वयन भयो भने नीतिगत सुधार भयो, प्रशासनिक झमेलाहरू हट्यो होइन, कसैले पनि सिस्टमबाट सर्भिस पायो सबैले, हिजोको जस्तो अघि यहाँले कमिसनको कुरा गर्नु त्यस्तो झमेलामा पर्नु परेन भने, अब पानीको कुरा गऱ्यौँ हामीले, यस्ता उद्योगहरूमा वैदेशिक लगानी पनि आउँछ, भरोसाको वातावरण बन्छ होइन, अनि यही के गरौँ भन्ने मान्छेलाई पनि ढुक्क हुन्छ भन्ने तपाईँको विश्वास होइन।
हजुर हजुर हो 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 हजुर हो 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 हो
भने यो नयाँ सरकार जुन बनिसकेको छ होइन, सरकारको गृह कार्य देख्दाखेरि तपाईँलाई भविष्यप्रति आशावादी बनायो?
हजुर हजुर। हजुर, एकदमै आशावादी छु। किनभने जस्तो मैले हजुरलाई एउटा अर्को प्रसङ्ग जोडिहालेँ, मैले कोरियासँग चाहिँ यो कोरियाबाट फरेन इन्भेस्टमेन्ट ल्याउने हिसाबमा यो हाइड्रो पावरमा हामीले धेरै काम गऱ्यौँ क्या होइन। तर यहाँ जति काम गर्दाखेरि पनि प्रब्लम एउटै कुरामा अड्क्यो क्या। त्यो भनेको के हो भने यो डलरलाई हेजिङ गर्ने क्या होइन। डलर हामीले बुझ्ने बेलामा, जस मैले बुझ्ने बेलामा डलरको भाउ 72 रुपियाँ थियो क्या हजुरको। आज आउँदाखेरि डलरको भाउ 140देखि 145 रुपियाँ छ होइन। भनेपछि यो डिफ्रेन्स त डबलको डिफ्रेन्स भइसक्यो नि त होइन। भनेपछि कुनै पनि विदेशी कम्पनीले आज प्रोजेक्ट सुरु गरेर 5 वर्षपछि उसले प्रोजेक्ट सकाउँछ भने आज उसले 140 रुपियाँको दरमा नेपालमा टेन्डर हालेर उसले काम गरेको छ भने 5 वर्षपछि त्यसको 170 रुपियाँ भयो भने यो 30 रुपियाँको डिफ्रेन्सलाई जुन हेजिङ छ यो चाहिँ कसले बियर गर्ने भनेर यो कुरासम्म अहिलेसम्म सरकारले दिन सकेको छैन क्या। रातो कापीमा लेख्न सकेको छैन होइन। तपाईँले त म विदेशी मान्छे हो त म त भन्छु नि त, मैले 140मा किने पैसा होइन, तैँले मलाई 170 रुपियाँ लिएस् मेरो 30 रुपियाँ घाटा लाग्यो नि त, भनेपछि मेरो प्रफिट के त? व्यापार गरेपछि जो पनि फाइदै खान आउने हो बिजनेस सर होइन, घाटाको लागि ऊ कोही पनि आउँदैन होइन।
अवश्य पनि।
भनेपछि यहाँ हामीले जति पनि कोरियन कम्पनीहरूसँग काम गऱ्यौँ उनीहरूले जहिले पनि हामीलाई तेरो देशमा अब डलरको यहाँ उसले डलर लिएर आएर काम गरेर उहाँ उसले स्ट्रक्चर बनाउँछ अनि पैसा लाने बेलामा फेरि यहाँ ब्याङ्कले रोकिदिन्छ, त्यसले पैसा यसरी लानु पाउँदैनस् भन्छ, अनि ट्याक्सको झन्झट देखाइदिन्छ होइन, अनि हेजिङको प्रब्लम देखाइदिन्छ। हो यस्ता कुराहरूलाई चाहिँ अब अहिले हाम्रो यो अर्थमा त भयङ्कर विज्ञ मान्छे जस्तो लाग्छ मलाई चाहिँ, स्वर्णिम वाग्ले खतरै जस्तो लाग्छ मलाई त होइन। किन उहाँको चालमाल, उहाँको प्रोफाइल हेर्दाखेरि होइन, इन्टरनेसनल्ली जुन उहाँहरूले गर्नुभएको कुराहरू सुन्दाखेरि र उहाँहरूले आफूले दिएको स्पिच देख्दाखेरि पनि ओहो यस्तो मान्छे चाहिँ अहिले नेपाललाई चाहिँ चाहिएको छ, जसले चाहिँ इन्टरनेसनल फरेन इन्भेस्टमेन्टको लागि चाहिँ खतरा गर्नु पर्यो र देश भनेको पैसा छिर्नु पर्दो रहेछ क्या, लगानी छिर्नु पर्यो के।
लगानी नै चाहियो। तपाईँले त धेरै कामहरू गर्नुभयो, विविध प्रकृतिका कामहरू होइन, हामीले चर्चा गऱ्यौँ।
हजुर, हो हो,
यी सबै कामहरू गर्दाखेरि हाम्रो सरकारी संयन्त्रहरूमा, नीतिगत कुराहरूमा, प्रशासनिक इकाइहरूमा कस्तो कस्तो समस्या झेल्नु तपाईँले, जसले गर्दाखेरि तपाईँको टाइम पनि वेस्ट भयो, लगानी पनि बढी भयो होला होइन, त्यो जति मेहनत गर्नुपर्थ्यो त्योभन्दा बढी मेहनत गर्नु पऱ्यो होला।
अब एक्ज्याक्टली,
तपाईँको अनुभव सुनौँ न, कस्तो कस्तो समस्या थियो जसले गर्दा चाहिँ नयाँ सरकारलाई पनि तपाईँको अनुभव काम लागोस्।
अब हजुर यस्तो छ, मैले अब योभन्दा अगाडिको समस्या कति छ भनेर त मैले सायद व्याख्या गर्नै पर्दैन होला होइन। कुनै पनि काम गर्नको लागि एउटा फ्याक्ट्री खोल्नलाई नेपालमा भने नि, एउटा फ्याक्ट्री खोल्नलाई आज जापान जस्तो कम्पनीले 8 वर्षभन्दा बढी भइसक्यो, आज फ्याक्ट्री खोल्न सकेका छैन, हजुरको इट्टा हाल्न सकेका छैन, 8 वर्ष भइसक्यो होइन।
8 वर्षमा
ऊ अझै पनि कागजी झमेलामा छ,
प्रयास गरिरहेछ।
प्रयास गरिरहेछ। अब हामीले सिस्टमलाई के भन्ने त? ऊ त पैसा लिएर आएको भोलिपल्टबाट उसको मुभ हुनु पर्यो यहाँ। ऊ एउटा झ्यालबाट छिरेपछि होइन, ल है मैले पैसा बोकेर आएँ, मैले ठाउँ पनि लिइसकेँ, ल मलाई अब के गर्नुपर्छ गरिदिए भनेर उसले भनेपछि सरकारले त पख पख तिमी त्यहीँ बस, बाँकी काम म गर्छु भनेर लाग्नु पर्यो कि। त्यो भएपछि न बल्ल इन्टरनेसनल कम्पनीहरूले त फेरि हामीले के सोचिरहेछौँ भने नि, यो जापानिज कम्पनी, कोरियन कम्पनीले नेपालमा फ्याक्ट्री खोल्यो अनि यसले नेपालीलाई बेच्यो अनि नेपालीकै पैसा धुत्यो भन्छौँ क्या। हाम्रो कस्तो यो सोच छ क्या।
सोझा फरक छ।
कहिले पनि विदेशी कम्पनीले यहाँ आएर नेपालीलाई नै युज गरेर पैसा कमाउँदैन विष्णु सर, हामीसँग त्यति क्षमता छैन। उसको पानीको पर बोतलको पैसा 700 रुपियाँमा बेच्छ क्या उसले ग्लास बोतललाई, पेट बोतलमा उसले 250 रुपियाँ उसको रेट राखेको छ। कसले खाने यहाँ पानी ल भन्नुहोस्? 4जनाले पानी खाएर पुग्छ? पुग्दैन कि।
हुँदैन।
उसले त्यो पानी त एभरेस्टमा बनेको पानीको उसले कहाँ लान्छ त? टोकियोमा लगेर बेच्छ। अनि टोकियोको डलर पहिला यहाँ आउँछ अनि बल्ल फेरि उसले त्यही डलर उसले फाइदाको लाने हो नि त। बाँकी त उसले यहाँ हाम्रो म्यान पावर हाम्रो युज गरिदिन्छ, हाम्रो सोर्सलाई युज गरिदिन्छ होइन, अनि राजस्व यहाँ आउने भयो।
राजस्व कर यहाँ आउने भयो।
त्यो बाटोबाट हेर्नु पऱ्यो क्या हामीले होइन। त्यही भएर अहिलेको सरकारलाई मेरो होइन मैले सुझाव दिनु त पर्दै पर्दैन, उहाँहरूको गजबकै होइन विज्ञ टिमहरू छ होइन।
तपाईँको अनुभव पनि काम लाग्न सक्छ नि। जस्तै यो झमेलाहरूमा यसमा हाम्रो सिस्टम नै अल्मल्याउने खालको छ कि सिस्टमलाई सञ्चालन गर्ने मेन पावर जस्तै होइन प्रशासन होइन कर्मचारीहरू भने समस्या देखाउने, समाधानको बाटो नदेखाउने।
हजुर, म्यान पावर, प्रशासन अल्मलाइदिने के, अल्मलाइदिने, त्यसै पनि यहाँ खडा गरिदिने, नदिने।
है।
खडा गरिदिने।
तपाईँ धेरै भोग्नुभयो जस्तो एउटा ठुलो उदाहरण बताइहाल्नु जापानको।
अब भने नि, अब मैले 30-40वटा भन्दा बढी काम गरेँ होला, फेलर पनि भएँ, सक्सेस पनि भएँ होइन। तर जति हामीले कोरियाबाट कम्पनी ल्यायौँ हामी फेलर भयौँ विष्णु सर, त्यो एकदमै दुःख लाग्दो कुरा हो होइन। अब प्रयास गर्छौँ, फेरि पनि प्रयास गर्छौँ होइन। नयाँ सरकारले त हामीलाई सपोर्ट गर्छ नि त होइन। त्यही भएर यो प्रशासनिक रुल्स ठिक छ, कार्यान्वयन भएन क्या।
कारण भएन।
एकदम हामी प्रशासनमा झमेला पार्थ्यो पार्थ्यो पार्थ्यो, त्यही भएर अहिले चाहिँ अब अलिकति हामी धेरै आशामा छौँ है विष्णु सर।
अब यो यहाँले चाहिँ नि विभिन्न व्यवसाय गर्दाखेरि रोजगारीहरू पनि सिर्जना गर्नुभयो होइन।
हो हो
हाम्रो यहाँको जनशक्ति कस्तो छ? एकदम अनुभवहीन नयाँ जनशक्तिलाई ट्रेन गर्नु परेको छ कि सिप भएको जनशक्ति पनि छ? जुन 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 व्यवसाय यहाँले गर्नुभयो नि, पानीमा भनौँ, अब अरू अरू पनि व्यवसायमा भनौँ न, नेपाली जनशक्ति कस्तो छ यहाँको?
हजुर, यो अलिकति दुःख लाग्दो कुरा पनि हो सर। हामीसँग जनशक्ति नभए पनि होइन,
हजुर,
जनशक्ति पनि छ तर यहाँ छैन, हामीसँग स्किल्ड म्यान पावर छैन सर होइन।
बाहिर गएको छ।
र नेपालीहरू कस्तो छ भने एकदम छिट्टो काम सिक्न सक्ने क्षमता भएको मान्छेहरू हो क्या, हातमा हातमा सिप भएको मान्छे हो क्या। हामी चाहिँ हामीलाई कुनै काम सिकायो भने हामी तुरुन्तै त्यसलाई एडप्ट गरिहाल्छौँ क्या होइन। तर वातावरण कस्तो भइदियो भने खालि विदेश जा विदेश जा विदेश जा मात्रै भनिदियो क्या होइन। यहाँ हामीले ट्रेनिङका अवसरहरू होइन, व्यावसायिक तालिमहरू, व्यावसायिक शिक्षाहरू नै गर्न सकेका छैनौँ क्या। त्यसैले हामीले पानी फ्याक्ट्रीमा पनि, पानी फ्याक्ट्री अब जस्तो भनौँ न, हाम्रो मेरो साथीको लाङटाङमा पानी फ्याक्ट्री छ होइन, उसलाई समस्या के हो भने स्किल म्यान पावरै छैन क्या। अनि म्यान पावर त्यहाँ गएर बस्नु पनि मान्दैन, हेर्नुहोस्, चाहन्छन्, काम पनि छ, अनि त्यो मेसिन सिकाउनु पऱ्यो, अनि त्यहाँ बस्ने वातावरण पनि उसले खोज्दैन, अनि त्यसपछि स्किल पनि छैन, अनि र मान्छेबाट काम गरिरहनु परेको छ भनेपछि त्यसरी प्रोडक्सन गरेर उसले कहिलेसम्म चाहिँ उसले विदेशमा चाहिँ हाम्रो चिजलाई चाहिँ निर्यात गर्छु भनेर चाहिँ गफ दिइराख्ने भने के होइन।
काम दिन चाहिँ दिन चाहन्छन्, काम पनि छ।
सो हामीले चाहिँ हाम्रो स्कुलिङदेखि नै के होइन, मैले सुनेको त यो चाइना जापानतिर चाहिँ होइन 6-7 कक्षादेखि नै होइन सिकर्मी बनाउने हो भने रन्दा लाउन सिकाउँछ होइन, के अरे इलेक्ट्रिसिटी हो भने अहिलेदेखि नै पेच कस्न सिकाउँछ, त्यो चाहियो क्या।
त्यो बेसिक कुराहरू सिकाउनु।
त्यो भएपछि हामीलाई यहाँ स्किल, अब हुन त फेरि नेपालमा स्किल म्यान पावर अहिले ल्याउने हो भने विष्णु सर, साँच्चीकै गभर्मेन्टले ल है आइजो भन्यो भने तपाईँको यो बाहिर जति मान्छे छ नि यो धेरै म्यान पावर छ फेरि हामीसँग होइन। अब त्यो इन्भाइरोमेन्ट हुनु पऱ्यो चाहिँ हजुर,
अनि यहाँ इन्भाइरोमेन्ट हुनु पऱ्यो। जस्तै एउटा यो कोरिया अथवा वैदेशिक रोजगारको सिपको कुरा गर्दाखेरि मलाई एउटा कुरो के यहाँसँग सेयर गर्नु मन लाग्यो भने, बाहिरबाट काम गरेर फर्किएका अनुभवी साथीहरू, जस्तै यहाँहरूले त आफ्नो किसिमको सेटअप गरिसक्नु भएको छ होइन, जो नयाँ साथीहरू फर्किने क्रममा कोही न कोही त कुनै न कुनै दिन फर्किन्छन् होइन, तर उनीहरू प्रायः सहरमै केन्द्रित भएको, राजधानी सहरमा, प्रदेशको राजधानीमा अथवा सदरमुकामहरूमा, बजारहरूमा भनौँ न, त्यसैमा बढी फोकस भएको देखिन्छ।
हो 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 हो
अब अहिले त गाउँमा तपाईँको बाटो, पानी, बिजुली, कम्युनिकेसन सिस्टम सबै पुगिसकेको छ नि, स्वास्थ्य सेवाहरू सबै पुगेको छ।
हो हो
गाउँघरमा भनौँ जहाँ जन्मे हुर्केको मान्छेहरू आफ्नै गाउँमा, होम टाउनभन्दा बाहिर गएर, सदरमुकामभन्दा भित्र गाउँमा गएर व्यवसाय गर्न किन प्रेरित भइरहेको छैन? यसको के कारण देख्नुहुन्छ तपाईँ अनुभव?
सिम्पल वे मिन सर,
हजुर।
गाउँमा गएर गर्ने के त भन्दाखेरि हाम्रो फर्स्टमा एग्रिकल्चर हो, यो त हामीले मान्नु पऱ्यो नि।
हो
गाउँमा हामीले म दोलखामा गएर म ठुलो उद्योग खोल्छु भनेर पानीको होला होला होइन, तर त्योभन्दा बाहेक म दोलखामा गएर जुत्ता फ्याक्ट्री खोलेर म चाहिँ नेपालभरि बेच्छु भनेर चाहिँ कल्पना नगरौँ।
होला।
तर के कल्पना गर्न सकिन्थ्यो भने त्यहाँको एग्रिकल्चरको उत्पादन नेपाल र नेपालभन्दा बाहिर जान सक्ने सम्भावना थियो नि त होइन। तर सरकारले के गरिदियो त भन्दाखेरि जहिले पनि बिचौलियालाई राखिदियो। किसानले उत्पादन गरेको साग उसले 10 रुपियाँमा उत्पादन गरेको साग ल्याएर 8 रुपियाँमा बेच्नुपर्छ, उसको गोलबेडाको पर्छ 20 रुपियाँ 5 रुपियाँमा ल्याएर टोकरीमा ल्याएर फाल्नुपर्ने देखिरहेछ होइन। भनेपछि म बाहिर जति नै मैले सिप सिकेर अहिले कोरियाको कुरा गर्नुहुन्छ भनेदेखि 20,000 भन्दा बढी नेपालीहरू चाहिँ एग्रिकल्चरमा काम गरिरहेछ क्या हजुरको कोरियामा।
कोरियामा
त्यो पनि स्किल्ड, सुपर स्किल्ड हो त्यो, अफिसियली गएको है।
अफिसियली गएका।
जस्तो इजरायल पनि त कृषिमा कति गएको छ नि त, अहिले तपाईँको पोल्यान्ड भन्ने ठाउँमा गएको छ, कहाँ गएको छ नि त, त्यहाँको त्यो एग्रिकल्चर स्किल भनेको त वर्ल्ड क्लास हो क्या विष्णु सर।
एकदमै होइन। कोरियाको।
अहिले त झन् अझ स्मार्ट फार्मिङमा गइरहेछ यिनीहरू। उसले त्यो कुरा चाहिँ एडप्ट गरेर यहाँ आउँछ, अनि उसले यहाँ आएर मार्केट रिसर्च गर्छ, अनि गर्छ के भने अनि ऊ गाउँमा गएर उसले फलाउने प्रोसेस गर्छ। धेरै साथीहरूले कोसिस गरेको छ बिचरा, तर के त बेच्ने बेलामा उसको प्राइसभन्दा उसले 50% घाटा खाएर बजारमा जानुपर्छ क्या। त्यो एउटा बिचौलिया।
बिचौलिया छ त्यहाँ।
अर्को एउटा कुरा के हो भने फेरि पैसाको कुरा। म 50 रोपनी गाउँको जग्गा राखेर चाहिँ म कृषि गर्छु भनेर लाग्यो भने अब जस्तो कृषि लोन भनेर भन्छ नि त होइन, यसमा हामी पनि धेरै परिसकेका छौँ।
हजुर।
कृषि लोन मलाई ल्याउ नि त, म कृषि मेरो यो जग्गा छ मलाई राखेर देऊ भने नि त्यो 50 रोपनीको जग्गाको भ्याल्यु 50 लाख होइन क्या विष्णु सर, 50,000 हुन्छ क्या।
ओहो।
त्यो जग्गालाई उसले आलुको भाउमा चाहिँ उसले कोल्याटर राख्न खोज्छ क्या। सो यस्तो कुराहरूले डेभलप हुँदैन
प्रोत्साहन गर्ने वातावरण छैन।
खै त। जस्तो अहिले बिचौलिया हटाएर मालिक सरकारले ल्याऊ भन्यो नि त, भनेपछि त अब त के गर्छु त, म साग रोपेर म पहिला सरकारलाई दिन्छु नि त, सरकारले मूल्य तोकिदिएपछि त 30 रुपियाँ तोकिदियो भने त मैले 10 रुपियाँमा फलाएको चिज मलाई 20 रुपियाँ आएन त, 200% फाइदा भयो मलाई।
डाइरेक्ट आयो। यो बिचौलिया भने त नेपालको राष्ट्रिय रोगै भयो है, सरुवा रोग जस्तो।
राष्ट्र रोगै भयो होइन। त्यो पनि एउटा सिस्टममा गइदिएको भएदेखि प्रब्लम थिएन होइन, तर के त मारिदियो क्या, किसानलाई मारिदियो क्या होइन। त्यही भएर अहिलेको सरकारले हेर्नुपर्ने के हो भने किसानलाई पैसा पनि दिनु पर्यो। इन सेन्स बरु मैले भने नि यो उसमा के यो ग्रान्टमा होइन क्या, ग्रान्टमा नदेऊ सरकार, ब्याजमा देऊ, तर ब्याज 2% देऊ न, उसको सामान किनिदेऊ होइन, अनुदान नदेऊ क्या।
ब्याजमै देऊ। अनुदान पुरै अनुदान चाहिएन।
अनुदान दियो भने मान्छे बिग्रिन्छ, सिधैमा आयो भन्छ होइन।
सित्तैमा आयो भनेर
अनुदान होइन, 5 वर्षको लागि तिमीलाई दिएको छ है, ल तिम्रो हरेक अडिट रिपोर्ट हेरौँ, हरेक वर्ष तिमीले कति बेचेको छौ कति फलाछौ हेरौँ होइन। भोलि तिम्रो त्यहाँ के अरे बाली नष्ट भयो के कारणले भयो, हामी छौँ इन्सुरेन्सले हामी कभर गर्छौँ भन्नुहोस् त। तपाईँले गएर गाउँमा गएर फलाउँछै फलाउँदैन अब पर्यो।
अनुगमन पनि गर्नु पऱ्यो।
त्यो चिजहरू चाहिँ हुनु पऱ्यो क्या। खालि अनुदान भन्यो, आफ्नै आफ्नै भित्रकोलाई दियो।
हामी कहाँ चाहिँ जस्तै मेरो बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, हामी कहाँ चाहिँ कस्तो देख्यो भने हामी सानैदेखि तपाईँले पनि देख्नुभयो, हामी सबैले कृषि प्रधान देश भन्यो होइन, हामी पनि किसानको छोराछोरी हौँ।
हो
अब किसानले तपाईँको खेती लगाउने बेलामा मल पाउँदैन, बिउ पाउँदैन होइन।
पाउँदैन, हो आफ्नै प्रब्लम छ, हो हो हो
अब सिँचाइको त आफ्नै परम्परागत प्रविधि छ, नयाँ भर्खर भर्खर सुरु भएको छ। अब किसानले उत्पादन गर्यो, उत्पादनमा बिचौलियाको हस्तक्षेप त यहाँले भनिसक्नुभयो, जुनसुकै चिजमा, दुधमा, गोलभेडामा, जेसुकैमा उत्पादनहरूमा।
हो जुनसुकै चिज हो
अनि अब बेच्यो, पैसा दिँदैन, अनि पैसा उठाउनलाई काठमाडौँ आएर धरना बस्नुपर्छ माइतीघरमा।
दिँदैन, धरना बस्नुपर्छ बिचरा, हो
हेर्नुहोस् है, दुध त बेवारिसै हुन्छ, सडकमा बोक्नु परिरहेछ, सब्जीहरू सडकमा भएको हामीले कति देख्यौँ।
हुन्छ, सडक फाल्नुपर्छ, हो
भनेपछि हाम्रो सरकारले ठुलो पपुलेसन जुन क्षेत्रमा क्रियाशील छ, काम गरिरहेछ होइन, त्यो क्षेत्रलाई त कहिले पनि हेरेन नि त।
एक्ज्याक्टली
अब खेती किसान, अब खेती गर्ने बेला हो, बर्खा लाग्न लाग्यो होइन, मल नपाउने, हडताल हुने, पुलिसले हस्तक्षेप गर्ने, धरपकड हुने, मारपिट हुने, हामीले कैयौँ वर्षदेखि देख्यौँ नि होइन।
हो नि गर्ने, हो हो हो
त यस्ता कुराहरू सुधार गऱ्यो भने, नर्मल बनायो भने उत्पादन गर्ने मान्छेले सिधै मुख्य विक्रेतालाई बेच्ने, उसको मूल्यको सुरक्षा हुनु पऱ्यो, ग्यारेन्टी होइन।
हो
यो अनुभवले गर्दाखेरि तपाईँको यो सुधारात्मक कुराहरूले चाहिँ बाहिरबाट आएको साथीहरूलाई आफ्नो ठाउँमा गएर काम गर्ने वातावरण बन्न सक्छ कि भन्ने।
सक्छ। सबैले एकैचोटि यो परिवर्तन होला भनेर चाहिँ आशा पनि नगरौँ होइन, तर ग्रेजुअली चाहिँ हुन्छ है, ग्रेजुअली हुन्छ। र नेपालको कृषिको लेभल अझै पनि के छ भने जुन यो रासायनिक प्रयोग गर्नेहरू जुन छ संसारमा, जुन अहिले अर्ग्यानिकको भनेर एउटा उइम चलिरहेछ, यो चिज चाहिँ अझै पनि नेपालमा बाँकी छ है। हामी जहिले पनि देख्छौँ हिमालमा के गर्छ र के गर्छ र भन्छ क्या, बुझ्नुभयो? तपाईँको याक चिजको डिमान्ड संसारमा यति छ कि होइन, तर बनाउन सक्नु पऱ्यो नि त। 100वटा याक चिज राखेर हामी चाहिँ अमेरिकाको न्युयोर्कमा याक चिज बेच्छु भनेर हुन्छ त?
भएन, उत्पादन गर्न सक्नु पऱ्यो।
हुँदैन क्या होइन। आज एउटा साथी मेरो हुनुहुन्छ नरेन्द्र श्रेष्ठ भन्ने, जो चाहिँ जर्मनमा चाहिँ छुर्पी फ्याक्ट्री राख्नु भएको छ क्या।
अच्छा,
नेपालको मात्र होइन, संसारकै सबभन्दा ठुलो छुर्पीको फ्याक्ट्री उहाँले खोल्नुभयो क्या, जर्मनको ह्यामबर्गमा ह्युज खोल्नुभयो होइन।
ओहो।
यस्तो गजब गर्नुभयो कि उहाँले त्यहाँबाट संसारभरि पठाउनुहुन्छ क्या अहिले होइन। अनि उहाँले त्यहाँको अनुभवलाई लिएर के गर्नुभयो त भन्दाखेरि अहिले झापाको कन्काई भन्ने ठाउँमा, कन्काईमा उहाँले विशाल झन्डै 2000 गाई अट्ने चाहिँ ठुलो फार्म राखेर अनि पुरा नेपालकै ठुलो चाहिँ छुर्पी फ्याक्ट्री खोलिदिनु भयो क्या, जुन चाहिँ अहिले संसारभरि उहाँले चाहिँ गरिरहनु भएको छ।
कन्काइमा छुर्पी ओहो, यो त नमुना हो त है।
अनि भनेपछि हामी कहाँ सम्भव छैन भनेर चाहिँ हामी कसरी भनिरहेको छौँ त भने के, कोभिडको बेलामा उहाँले गर्नुभएको बिजनेस हो यो, कति डराएर गर्नुभयो होला उहाँको त्यो फ्याक्ट्री डुब्या भए उहाँको स्थिति के हुन्थ्यो होला
अच्छा।
अहिले चलेको छ।
अब अहिले त चलिरहेको मात्रै होइन क्या, उहाँ त अहिले त संसारको सबभन्दा खतरा छुर्पी व्यापारी हो अहिले, युरोपभरि उहाँको मात्रै छुर्पी छ अहिले होइन। पेट फुडमा चाहिँ उहाँको अहिले झन्डै झन्डै एकरूपता भइसकेको छ। भनेपछि त्यो लेभलमा जान सक्छौँ क्या हामी।
भने अरू क्षेत्रमा पनि जान सकिने भयो।
एकदमै एकदमै।
इन्ट्रेस्टिङ कुरा भयो मिलन सर। अब यो तपाईँ त यो यस्ता व्यवसायहरूको विभिन्न स्वरूपमा जोडिँदै जोडिँदै अनुभव हासिल गर्दै गर्दै अहिले काठमाडौँको मेन गेट होइन, यो थानकोटबाट उता नौबिसीतिर निस्किने मूल गेटमा जुन सुरुङ मार्ग बनिएको छ, त्यसको व्यवस्थापन पनि तपाईँले हात हाल्नु भएको छ भनौँ न, जोडिनु भएको छ भन्ने कुरा आएको छ।
हजुर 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 हो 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 हजुर हजुर। यो लुकाइरहेको,
यो नयाँ नयाँ क्षेत्रमा कसरी पुग्नु, के हो यो अलिकति सुनाउनु त्यसको अनुभव।
यो खास लुकाइरहेको कुरा हो विष्णुजी, हजुरले कहाँबाट पत्ता लगाउनु भयो होइन?
हजुर,
उन त कम्पनीको नाम मात्र
हाम्रो त कामै पत्ता लगाउनु त हो नि।
उन त कम्पनीको नाम मात्र अगाडि आइरहेको थियो होइन। हाम्रो एआरटी, हजुर एआरटी कन्स्ट्रक्सन भनेर हाम्रो आइरहेको हो।
समाचारमै आयो नि त।
यसमा पनि सानो एउटा रमाइलै कथा छ भनौँ होइन।
सुनाउ न मलाई।
एक्चुली म्यानेजमेन्टकै फिल्डमा म गरेर आएको, मेरो पढाइ पनि त्यतातिरै थियो होइन। अनि मैले यो काठमाडौँ फास्ट ट्र्याकमा हाम्रो कोरियनहरूसँग काम गर्ने मौका पाएँ होइन। अनि उहाँहरूसँग चाहिँ मैले ट्रेनिङहरू पनि जस्तो कोरियामा लगेर, अब यो भोलिको हिसाबमा के हुन्छ भने मान्छेहरूले चाहिँ त्यही जस्तो विदेशीहरूसँग काम गर्दा अलिकति रमाइलो चाहिँ के हुन्छ भने उनीहरूले अबको 5 वर्षपछि के हुन्छ त भनेर उनीहरूले प्लानिङ गर्छ क्या होइन। हाम्रो फास्ट ट्र्याक त बनिरहेछ नि त, उसले 5 वर्षपछि बन्छ भनेर उसले एउटा प्लान गरेर त राखेको छ नि त होइन। प्लान गरेपछि के हुन्छ त भन्दाखेरि उनीहरूले त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरूको पनि त उनीहरूले अहिलेदेखि दिमागमा सेट गरिरहेको छ नि त। जस्तो अहिले हामीले काम गरिरहेको भनेको अब कोरियाको यो युसिन भन्ने कम्पनी भयो होइन, अनि कोरिया एक्सप्रेस वे भन्ने जसले चाहिँ कोरियाको 6000 किलोमिटर बाटो चाहिँ म्यानेज गरेर बसिरहेछ क्या। अनि उनीहरूले संसार जस्तो उज्बेकिस्तान भयो, बङ्गलादेश भयो होइन, यस्तो देशहरूमा पनि यो म्यानेजमेन्टको काम गरिरहेछ। अनि मैले पनि त्यसै कुरै कुरामा एक दिन कोरियन दाईसँग बसिरहेको थिएँ, दाई यो नागढुङ्गा पनि यस्तो भइरहेछ भने, ए हो गर्नु त भन्यो क्या त्यसरी नै होइन। अनि तपाईँ कम्पनीलाई ल्याउनु पऱ्यो, तपाईँ कम्पनी गर्नु पऱ्यो, म चाहिँ पछाडि बसेर चाहिँ म तपाईँलाई सपोर्ट गर्छु भन्ने कुरा भयो। ल हुन्छ भन्यो पहिला है। अनि हुन्छ भनेर हामीले कुरा अगाडि बढायौँ बढायौँ बढायौँ, तर फाइनल डिसिजन गर्ने बेलामा किनभने उनीहरूको के कोरिया एक्सप्रेस वे भनेको चाहिँ कोरियाको लगभग गभर्मेन्ट कम्पनी हो होइन, सेमाई गभर्मेन्ट हो। अनि कुरा गर्दै यो हामीले मेनबाट कुरा गर्दा गर्दा लास्टमा फाइनल डिसिजनमा चाहिँ उहाँहरूले के भन्नुभयो भने यो हाम्रो टनल चाहिँ 2.8 किलोमिटर हो क्या जम्मा होइन, एउटा खालि सानो प्वाल मात्रै हो क्या यो।
हजुर।
अनि हामीले म्यानेज गर्नुपर्ने चाहिँ 5.1 किलोमिटर बाटो जति हो क्या यो होइन, बाटो र टनल गरेर टोटल गरेर 5 किलोमिटर जतिको हो। अनि यसलाई गरौँ भनेर भनेपछि उता अलिकति उनीहरूसँग सहकार्य पनि गरेँ, त्यहाँ कसरी गर्दो रहेछ के गर्दो रहेछ भनेर मैले हेरेर पनि आएँ होइन। अनि त्यसले गर्दा हामीलाई हिम्मत पनि आयो, अनि गरौँ भनेर उहाँहरूले भन्नुभयो, तर लास्टमा उहाँहरूले हात निकालिदिनु भयो क्या। यति सानो प्रोजेक्टमा चाहिँ हामीलाई अलिकति नाफा पनि हुँदैन, काम गर्न पनि हामीलाई गाह्रो हुन्छ, धेरै सानो भयो साइज होइन।
ए, प्रोजेक्ट सानो भयो उहाँहरूलाई।
अनि हामी चाहिँ गर्दैन मिलन भनेर मलाई क्लियर गरिदियो होइन। अब फेरि बिन सरलाई थाहा छ मेरो बानी, म कुनै पनि कुरामा लागेपछि त्यसलाई कि पुरा गर्नु पऱ्यो कि चाहिँ होइन भएन भनेर म फेलर भएर डिक्लेयर हुनु पऱ्यो। अनि भएन भनेपछि ल त्यसपछि ल चाइनिज कम्पनी खोजौँ भनेर अनि एउटा हामी सहकार्य गरिरहेको कम्पनीसँग कुरा गर्दाखेरि उनीहरूले ल हुन्छ नि त मिलेर गरौँ भनेर ठ्याक्कै जोइन्ट भेन्चर गऱ्यौँ। अनि हामीले सबै क्यालकुलेसन गरेर फाइनली हामीले चाहिँ पायौँ। अब हामी सायद प्लानिङ अनुसार हामी अझै पनि त्यहाँ अलिकति काम बाँकी छ हजुरको, 1-2% त्यो जुन RFID system भन्छ त्यो टोलगेटहरूको होइन, त्यो फाइनल भएको छैन। त्यो फाइनल गरेर सकिएपछि हामी 1 महिना 2 महिना चाहिँ ट्रेनिङ गर्छौँ। त्यहाँ इन्टरनेसनल एक्सपर्टहरू आउनुहुन्छ, जुन 5जना एक्सपर्टहरू आएर उहाँहरूले चाहिँ हामीलाई 3 वर्षसम्म चाहिँ गाइड गर्नुहुन्छ। यो चाहिँ कस्तो प्रोजेक्ट हो भने हजुरको नेपालसँग त्यो खालको एक्सपर्टाइज छैन अहिलेसम्म होइन। हेर्दाखेरि चाहिँ ए टनेल हो गरिहाल्छ नि, सफा गर्ने हो, यो पानी हाल्ने हो भन्छ नि त। नो, त्यो भित्र तपाईँको फर्स्ट प्रायोरिटी जहिले पनि हामीले चाहिँ के देखिरहेको छौँ भने फर्स्ट प्रायोरिटी भनेको एक्सिडेन्ट, दुर्घटना। किनभने अरू जे बत्ती निस्कोस् के अरे फ्यान बिग्रोस् ठिक छ कि होइन, एकछिन बिग्रेला भोलिपल्ट हामी बनाउला पैसा तिरेर क्या, तर त्यहाँ ज्यान गयो भने हामी ल्याउन सक्दैनौँ क्या होइन।
छैन।
सो हाम्रो फर्स्ट प्रायोरिटी नै सेफ्टी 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 छ। त्यही भएर अब यो इन्टरनेसनल एक्सपर्टहरूसँग बसेर अहिले हामी रेगुलर मिटिङहरू, जुम मिटिङहरू गरिरहेको छौँ। उनीहरूलाई अहिले हामीले रिक्रुट गरिसकेका छैनौँ, यहाँ ल्याइसकेका छैनौँ, किनभने गभर्मेन्टले हामीलाई अझै एउटा फेजको कागज दिन बाँकी छ। उहाँहरूले त्यो अब फाइनल दिन सायद दिनुहुन्छ होला। अब हामी टेन्टेटिभली लन्चिङ चाहिँ हामी हाम्रो प्लान अनुसार है, अब सरकारले कहिले भन्छ होइन, तर भन्नेको आधारमा होइन कि त्यहाँको कामको प्रकृति हेरेर हामी वैशाख जेठको फर्स्ट अथवा मिड जेठतिर हामी सफ्ट लन्चिङ गर्न सक्छौँ। सफ्ट लन्चिङ गर्छौँ, त्यसपछि वैशाख जेठ असारबाट चाहिँ हामी फुल फ्लेजमा जान्छौँ कि जस्तो लागेको छौँ है।
यो सुरुङ मार्गसम्म तपाईँले सुरुदेखि जुन जुन क्षेत्रमा काम गर्नुभयो नि, यो समग्रमा चाहिँ तपाईँको के अनुभव गर्नु तपाईँले जीवनमा, आफ्नो पर्सनल लाइफमा तपाईँलाई केले के प्रेरणा दियो यो समग्र यात्राले? अलिकति यो भावुक पनि कुरा हो होइन, अलिकति आध्यात्मिक पनि कुरा हो, जीवन बुझ्ने हुन्छ नि मान्छेको व्यक्तिगत बुझाइ, कस्तो लाग्यो तपाईँलाई यहाँसम्म आउँदाखेरि?
हजुर हजुर हजुर, मैले कर्म हजुर
तपाईँले ठ्याक्कै तपाईँले चाहिँ नि मिलन श्रेष्ठले यो यात्रामा के पायो जसले चाहिँ सन्देश होस् अरूका लागि भन्न मिल्ने कुरा, परिवारलाई, आफ्ना सन्तानलाई यस्तो रहेछ है जीवन साथी हो, नानी हो भन्ने हुन्छ नि, एउटा व्यक्तिगत बुझाइ अनुभव।
हजुर, अब बिन सर हजुरले भनेको कुराको ठ्याक्कै एन्सर मिल्छ मिल्दैन मलाई थाहा छैन है। इमान्दारिता अनुसारले कर्म गर्नुहोस् र जहिले पनि नयाँ खोजी, नयाँ चिजको होइन। अब मलाई चाहिँ आफूलाई जहिले पनि के त भन्दाखेरि सबैले हामीलाई जहिले पनि देश गरिब छ, तेरो देश गरिब छ भन्थ्यो क्या होइन। म चाहिँ जहिले पनि होइन मेरो देश धनी छ धनी छ भनेर हिँडिरहेको छु क्या। मैले एउटा इँटा राख्ने त हो नि, मैले अरबको फ्याक्ट्री खोलेर पनि अरब कमायो भने मेरो देश धनी त हुने होइन नि त, यहाँ त खरबको खरबौँ खरबको कुरा हुन्छ नि त होइन। सो मैले अहिलेसम्म सिकेको के भने काम गर्नुहोस् होइन, यत्तिकै बस्दै नबस्नुहोस् होइन, कर्म गर्नुहोस् कर्म गर्नुहोस् कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्। बच्चा बेलामा पढेको पनि थियौँ, त्यो सिकेको पनि थियौँ, फलको आशा नगर्ने फेरि किन कर्म गर्ने भन्लान् होइन, ठिक छ आफ्नो ठाउँमा छ, बुझाइमा फरक पर्ला, तर तपाईँले एउटा डिरेक्सन लिएर हिँडेपछि चाहिँ त्यसलाई नछोड्नुहोस्।
त्यो बुझाइमा फरक मात्रै हो।
म व्यापारी हो, धर्म पैसा कमाउने हो, म कसै गरेर पनि म पैसा कमाउनेतिर मेरो दिमाग हुन्छ होइन। भनेपछि मेरो धर्म व्यापार हो भने अहिले पोलिटिक्स गर्नेको धर्म के त भन्दाखेरि पोलिटिक्स गर्ने हो नि त, देशलाई समृद्ध बनाउने भनेर हो नि त। देशले त हामीलाई भन्नु पऱ्यो क्या, हामीलाई कडा गर्नु पऱ्यो क्या, ए तैँले यहाँ खत्तम गरिरहेको छ क्या है, तेरो त है फेरि पछाडि भनेर होइन, सुदन गुरुले आएर ठोक्नु पऱ्यो नि त होइन, त्यो चाहिँ हुनु पऱ्यो होइन। त्यही भएर मैले जीवनमा मैले सिकेको भनेकै बिन सर, सत्य कर्ममा गरौँ, सत्य मार्गमा गरौँ, जिन्दगी सुन्दर छ, लाइफ is beautiful.
कर्म गर तर इमान्दारीपूर्वक गर।
इमान्दारीपूर्वक। जस्तो नामै भन्दाखेरि अब त सरकारले नै नाम लिइसकेको हो, दीपक भट्ट भनौँ न होइन, कति पैसा थियो होला शेरबहादुर देउवाज्यू, कति पैसा थियो होला, पैसा उडेर जल्दाखेरि पनि पैसा सकिएन, अहिले पनि 85 अरब भनेर कुरा आइरहेछ सम्पत्ति जोड्दाखेरि, के काम त होइन। उहाँले अहिले त्यो पैसाले होइन देशलाई पैसाले पुरिदिन्छु भन्दा नि सक्ने दिन त रहेछ नि त, तर अब त खै त न नेपाल आउन सक्ने स्थिति भयो, नेपाल आए पनि एयरपोर्टबाट समात्ने भनेर कुरा भइरहेछ भने त्यो जिन्दगी चाहिँ अनि किन बाँच्ने भने कि होइन। बरु 85 रुपियाँ छ मसँग चाहिँ मेरो खातामा, त्यतिले अहिले फेरि चामल आउँछ भने नि गुट क्या, त्यो चाहिँ लाइफ जिउनु पऱ्यो।
सन्तुष्टि हुनु पऱ्यो होइन।
एक्ज्याक्टली
बडो इन्ट्रेस्टिङ कुरा हो तपाईँको यो जीवनको बुझाइ पनि गजब लाग्यो होइन। अब यो तपाईँको हाम्रो चाहिँ प्राचीन ग्रन्थ श्रीमद् भगवद् गीतामा पनि भनेको नि, व्यक्तिको चाहिँ तपाईँको कर्म गर्नु कर्तव्य हो भनेको छ, केही नगरी नबस, कर्म गर, जे गरिन्छ त्यसको प्रतिफल त आउँछ आउँछ नि त।
हो, आउँछ राम्रो, एक्ज्याक्टली हो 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 हो
राम्रो गऱ्यो भने राम्रै प्रतिफल आउँछ, नराम्रो गऱ्यो भने नराम्रो नै आउँछ। त हामीले अघि तपाईँले उदाहरणै दिइसक्नुभयो होइन। इमान्दारीपूर्वक गऱ्यो भने त तपाईँको सबैले त इमान्दारिताको बाटो पछ्याउने रहेछ नि त।
हो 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 हो
भर्खरै चुनाव भएको सन्दर्भमा हेऱ्यो भने अलिकति राजनीतिक जोडेर कुरा गरौँ न होइन।
हो हो हो
चुनाव भएको प्रसङ्गमा हेऱ्यो भने हिजो सम्पूर्ण देशलाई, सम्पूर्ण नागरिकलाई जिम्मा लिएका शक्तिहरू, राजनीतिक दलहरू, नेताहरू सही बाटोमा हिँड्नुभएको रहेनछ र नयाँ मतदाताले अथवा उहाँहरूको सङ्गठनमै बसेका मतदाताले पनि अब यो बाटो छोड्नुपर्छ एकचोटि भन्दाखेरि अर्कै नक्सा बन्यो नि त, बन्यो नि त, भर्खरकै कुरा हो नि, अर्कै नक्सा बन्यो।
एक्ज्याक्टली हो बन्यो बन्यो हो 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 एक्ज्याक्टली हो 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 हो
भनेपछि गलत मार्गमा गयो भने त जसले जसलाई पनि छोड्न सक्ने रहेछ, छोडिएको मान्छे एक्लै पर्ने रहेछ, छोडिएको मान्छेलाई तपाईँको कानुनले खोज्ने रहेछ, समाउने रहेछ, दण्डित गर्ने रहेछ होइन।
पर्ने रहेछ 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 एक्ज्याक्टली हो हो
त्यो त हामी देखिरहेछौँ। त्यसो हुनाले तपाईँको बुझाइ एकदम सही लाग्यो मलाई, एकदम खुसी लाग्यो तपाईँको त्यो अहिलेसम्मको यात्राको जुन कुरा भन्नुभयो।
हजुर हजुर
त्यो धेरै हुनुले के अर्थ राख्दो रहेछ, तर कसरी भयो भन्ने कुराको चाहिँ अर्थ राख्दछ होइन।
नराख्दो रहेछ। एक्ज्याक्टली।
तपाईँलाई अरू सोध्नुपर्ने त मेरो कुरा केही छैन होइन।
हजुर
अब यो नयाँ सरकार बन्यो, नयाँ सरकारले नयाँ प्लानिङहरू गरेको कुरा आइरहेछ होइन।
हजुर
तपाईँ के सुझाव दिन चाहनुहुन्छ? तपाईँ एउटा उद्यमी व्यवसायी भएको नाताले जे भोग्नुभयो, डिसिप्लिन सिक्नुभयो कोरियामा, प्रतिबद्धता सिक्नुभयो कामप्रतिको होइन, कस्तो नीति बनाइदियोस् जस्तो लाग्छ जसले चाहिँ तपाईँलाई अझ राम्ररी काम गर्न मन लागोस्, अझ तपाईँको चाहिँ विदेशमा भएको साथीले आऊ लगानी गर्न भन्न तपाईँलाई मन लागोस्?
हजुर। अब जस्तो सरकारलाई हामीले सल्लाह दिन सक्ने त हामी त्यो लेभलको त होइनौँ विष्णु सर, होइन होइन।
अनुभव छ नि तपाईँको?
तर एउटा अनुभवले के छ भने मलाई लागेको, म पनि 9-10 वर्ष कोरिया बसेँ, राम्रो छ देश, खानपिन राम्रो छ, हावापानी राम्रो छ, गोजीमा पैसा छ, सबै छ क्या विष्णु सर। तर के छैन भन्दाखेरि नेपाल छैन क्या, बुझ्नुभयो। अनि जहिले पनि एउटै दिमागमा हाम्रो के खेल्छ भने कोरियामा बस्दाखेरि होइन, यो दसैँमा त म घर जान्छु भनेको छ होइन, छोराछोरी यहाँ छ, छोरोको वर्तमान हुन लाग्यो म जान्छु भनेको छ, तर सक्दैन क्या। टुङ्गिन्छ के त भन्दाखेरि म गएर के गर्ने, म फेरि फर्किनुपर्छ भन्ने जहिले पनि मनमा चिसो बसिरहेको छ क्या। त्यो चिजलाई अहिलेको सरकारले एड्रेस गरेर होइन, ओहो विदेशमा भएको फेरि एउटा कुरा के चाहिँ हामीले मनमा राख्नु पऱ्यो भने विदेश जाने भनेको सबै कुरा फेरि खत्तम भयो होइन रहेछ है। एकचोटि अब त केटाकेटी नभनौँ, मान्छे एकचोटि विदेश जानुपर्छ, सिक्नु पऱ्यो क्या होइन, देख्नु पऱ्यो संसार।
सिक्नलाई
यहाँ आएर त्यसलाई चाहिँ अनिखेर बल्ल उसले उत्पादकत्वमा उसले अझ डेभलप गर्न सक्दो रहेछ। सो मैले भनेको के हो भने धेरै कुराहरूलाई सहजता बनाइदियोस् सरकारले होइन। कहिले पेट्रोलको लाइन बस्नु परेको छ, कहिले ग्यास पाउँदैन भनेर बिहानदेखि तनाव लिनु परेको छ, खै कहिले गर्ने त क्रिएसन भने कि त्यो चिज चाहिँ सरकारले जिम्मा लिइदियोस् होइन। अहिलेको जस्तो भनौँ न, आज पेट्रोल महँगो हुँदा नि सरकारले बढाएन भनिरहेको छ, ओहो कस्तो आनन्द आयो नि त, बढाएको छैन है सरकारले लिइदिएको छ भन्ने भएको छ होइन। बरु थोरै चलाउँला क्या आज होइन, सरकारले ए जोर बिजोर गरेर चलायो भने बरु जोर बिजोर चलाउँला क्या होइन, तर मुक्त हुनु पऱ्यो नि होइन। मेरो हिजो एउटा साथीले पासपोर्ट बनाएर आउनुभयो होइन, गजबको कुरा गर्यो क्या उसले मलाई, नेपालीले होइन, पासपोर्ट बनाउन गएको अरे, मिलन पासपोर्ट बनाएँ म भने क्या, अनि के भयो त दाइ भने 15 मिनटमा दियो नि यार भन्यो क्या।
विदेशीले? ए अच्छा,
अरे 15 मिनटमा कसरी सम्भव छ? म अस्ति पासपोर्ट बनाउँदाखेरि मेरो आमा र मेरो पासपोर्ट बनाउँदाखेरि मलाई 4 दिन लाग्यो, उसलाई आज 15 मिनटमा अर्डिनरी पासपोर्ट दिएर पठायो। यो हो खोजेको क्या
चेन्ज भयो।
हामीले खोजेको, हामीले सजिलोसँग होस् अनि हामीलाई सुरक्षा होस् क्या होइन। हिजोको दिनमा के गर्यो त भन्दाखेरि दिन दाडै देख्यो नि त, गाडीले हिँडिरहेछ, एउटा बच्चालाई चाहिँ तपाईँको गाडीले हानिदिरहेछ, अनि भोलिपल्ट स्टेटमेन्ट दिने बेलामा देशको प्रधानमन्त्री जस्तो मान्छेले यो त सामान्य घटना हो भन्छ। मेरो बच्चालाई हान्यो भने मैले कहाँ जाने त? अब मैले मेरो बच्चालाई हान्यो भने अब म कुन चाहिँ प्रधानमन्त्रीभन्दा म माथि कहाँ गएर चाहिँ मेरो बच्चालाई हानिस् तैँले चाहिँ सुरक्षा दियो भनेर मैले खोज्ने त?
कसले जिम्मेवारी?
त्यो चाहियो क्या हामीलाई, जिम्मेवारी क्या।
जिम्मेवारी लियो सरकारले।
तैँले हानेको त जेलमा बस्नुपर्छ भन्ने त पाएको चाहियो त।
नागरिकको जीवनको असहजता हटाओस्, सहजता बनाइदियोस् होइन।
सस्ता प्रयास
अघि यहाँले 15 मिनटमा पासपोर्ट लिएको कुरा सुनाउनु भयो, नेपालको सन्दर्भमा त यो छक्क पर्ने कुरा हो नि त होइन।
हो, छक्कै पर्ने कुरा हो नि होइन। अहिले जहाँ गए रमाइलो छ क्या होइन, हेर्छौँ होइन यसो, अनि यो हुँदो रहेछ। त्यही भएर एकजना मान्छे चाहिँ ठिक भयो भने यो 3 करोड ठिक हुँदो रहेछ क्या होइन। जस्तो ली क्वान युको हिजो हामीले हेऱ्यौँ सिङ्गापुरको, गराइदियो एउटैले त हो नि, एउटै मान्छेले कसरी हुन्छ उसले पेलेर गर्यो अनि
सिङ्गापुर एउटै मान्छे हो भने असफलताबाट सिक्ने भनेको चाहिँ असफलता नै अन्तिम चिज होइन होइन, प्रयास गरिरहनुपर्छ, गरिरहनुपर्छ।
होइन, नयाँ ढोका हो, हो
असफलता भनेको अर्को सफलताको ढोकातिर मोड्ने घटना हो होइन, त्यसरी बुझ्नु पऱ्यो।
एक्ज्याक्टली घटना हो होइन। मैले त्यसरी बुझ्छु,
असफलतालाई सफलतातिर जाने एउटा कोर्स मान्नु पऱ्यो होइन, शिक्षा।
असफलता भनेकै सफलताको अर्को ढोका हो भनेर मान्छेले चाहिँ अनुसरण गरेर हिँड्नु पर्यो। म असफल भएँ, म झुन्डेर मर्छु, म यसो गर्छु मरेर भएन क्या, उठ्नु पर्यो क्या, फेरि उठ्नु पर्यो, जुट्नु पर्यो, उठेर हिँड्नु पर्यो।
लडेको मान्छे चाहिँ धुलो टकटकाउँदै उठेर हिँड्नु पऱ्यो, फेरि यात्रा छोड्नु भएन।
त्यो चाहिँ हो मान्छे मैले चाहिँ देखेको। हजुरले लायक सम्झेर यो मिलनको पनि अनुभव सुनायो भने धेरै मान्छेलाई चाहिँ राम्रो हुन्छ भनेर हजुरले विचार गरेर मलाई यो टेबलमा ल्याएर होइन यसरी पोडकास्ट गराउनु भयो, त्यसको लागि धेरै धन्यवाद। र देशलाई अब जहिले नि पशुपतिनाथले बचाइरहेछ भन्थ्यो होइन, अब चाहिँ नेपालीले चाहिँ बचायो भनेर एउटा सुन्न पाओस् होइन। भोलि कोरिया छिर्दाखेरि पनि कुन देशको भन्दाखेरि नेपाली भनेर उनीहरूले स्वर सुनाएर होइन, काम गर्न आएको होइन, यो पनि घुम्न आएको हो भनेर चाहिँ उनीहरूले हामीलाई एउटा गर्वको रूपमा लिइदियोस् होइन। यो नै हाम्रो कामना छ नयाँ सरकारलाई, राम्रो गर्नुहोस् होइन। अब हामीले त अरू त त्यही त हो होइन।
धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको चाहिँ अनुभव नै तपाईँको एउटा राम्रो स्पिच जुन तपाईँले दिनुभयो, अनुभवहरू सेयर गर्नुभयो, यो त एउटा मोटिभेसन हो नि त। नयाँ मान्छे जसले सुन्छ होइन, नयाँ मानिसहरूलाई, नयाँ उद्यम व्यवसाय गर्नेहरूलाई, विदेश जानलाई तयार गर्दै गरेको युवाहरूलाई त तपाईँको अनुभव त धेरै काम लाग्छ नि त।
हजुर, हो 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 हो, हस्, धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
हस् हस्।